तपाईँ आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो।
यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन।
कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो।
यस सम्बन्धमा मलाई हतार चाहिँ किन लाग्यो भनेर भनेको भने अब जस्तै हामी यो बागमती, विष्णुमती र मनोहरा भनेको हाम्रो काठमाडौँ महानगरपालिका मात्र होइन, होइन होइन होइन, त्यति हतारिनु हुँदैन मात्र भनेको।
सूचना दिनु हुँदैन थियो भन्न खोज्नुभयो भने त्यो भन्नु पर्यो। सूचना दिनु हुँदैन थियो, अदालतको फैसलाको सूचना दिनु हुँदैन थियो, होइन त?
तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न।
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन।
सबैभन्दा पहिला त अहिले जनता एकदमै आतङ्कित भएको, त्रसित भएको हामीले महसुस गरेका छौँ। जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्।
कति हतारिएर चाहिँ महानगर नगरपिताले चाहिँ अभिभावकत्व गठन गर्नु त्यो भूमिका खेल्ने, तर चाहिँ यहाँ चाहिँ ठ्याक्कै उल्टा भूमिका खेल्नुभयो भनेर गुनासो चाहिँ छन्।
र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया, गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भने, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो?
कतिलाई असर परेको छ अध्ययन गर्नु पर्छ कि पर्दैन त्यति मात्र होइन, क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला। त्यो सँगै होइन कानुनी बाटाहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ।
कुनै पनि अप्रिय घटना घट्न सक्छ भन्ने कुराहरू पनि हामीले बाहिर सुन्नमा आए। म आफै पनि त्यसको पीडित हुँ। म पनि एउटा पार्टीवास हुने व्यक्ति हो। तपाईँको वडा अध्यक्ष, 23 वडाको वडा अध्यक्ष भोलि पार्टीवास हुन्छ। यो तपाईँको निर्णय, तपाईँको सूचनाले म पार्टीवास हुने अवस्था छन्। यो सूचना फिर्ता लिनको लागि चाहिँ प्रस्ताव पनि गर्न चाहन्छु।
स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छु हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ।
के नगरसभाले पास गरेको बजेटलाई कुनै एउटा अमुक व्यक्तिले सूचना जारी गरेर त्यसलाई चाहिँ डिस्टर्ब गर्न पाइन्छ कि पाइँदैन?
म यसलाई पनि खेद व्यक्त गर्न चाहन्छु। त्यो सूचनालाई भोलि या पर्सि नै तुरुन्तै चाहिँ यो फिर्ता लिन पनि म माग गर्न चाहन्छु।
40जना हुनुहुन्थेन, त्यो थप भएको छ। अनि त्यसपछि यहाँ कार्यालय सहयोगी चाहिँ थप भएको,
होइन, त्यो नगर प्रहरी जवान 48 जवान कसरी थप भयो भन्ने कुराहरू त्यो सङ्ख्याको गएन कि त्यो हिजो हामीले 126 जवान करारका कर्मचारीहरू म्याद थप गरिरहेको हो करारका, त्यो एकदम 74 सालदेखि हामी कन्टिन्युली त्यो गरिरहेको भयो।
अनि डाक्टर,
तर अहिले आएर 253 हुँदाखेरि चाहिँ अब 48 जवान
यो 48 जना नगर प्रहरी जवान त हामीले विज्ञापन गरेर वैकल्पिक सूचीमा मागेरै गरेको छ। यो त्यसरी गरे हो, यो त सूचना जारी गरेर भएको छ नि। यो त सूचना होइन विधि प्रक्रिया पुऱ्याएर गरेको छ नि।
त्यो विवरण कसरी हो, प्रक्रिया विधि प्रक्रिया कसरी हो त्यो जानकारीको लागि।
48 जनाको नियुक्ति चाहिँ त्यसरी गरेको छ।
प्रस्ताव नम्बर 20 पनि राखिदिनु हुन अनुरोध गर्दछु।
एक समय अमेरिका लानको लागि भनेर पालिएको बाँदरहरू रातिको समयमा ल्याएर छोडिए पछाडि एकदमै अप्ठ्यारोमा परेको पशुपति क्षेत्र सम्भव छ, मिल्छ भने अहिले नै स्थानान्तरणको लागि कुनै प्रक्रिया गरेर अगाडि बढ्न मिल्छ भने त्यो प्रक्रिया पनि काठमाडौँ महानगरपालिकाको यो कृषि तथा पशुपन्छी विभागले गर्ने स्थानान्तरणको लागि पनि प्रयास गर्नु पर्यो र सँगसँगै यो बन्ध्याकरणको कुराहरू पनि यिनीहरूलाई रेबिजदेखि लिएर बन्ध्याकरणको कुराहरू छ, त्यसलाई पनि तत्कालै चाहिँ एक्सनमा जानुपर्ने अवस्था छ।
10% तपाईँको चाहिँ छुट दिने त भनेका छौँ, तर यो तपाईँको चाहिँ अहिले सम्पत्ति करमा चाहिँ एकदमै यो जग्गाको भ्यालुएसन मालपोत कार्यालयको रेटलाई पनि हामीले समायोजन गरेर गर्दाखेरि जग्गाको भ्यालुएसन एकदम बढ्या हुनाले चाहिँ रेट एकदम मूल्य बढेको छ। त्यसले गर्दा जनताको यो ढाड सेक्ने गरी जुन अहिले सम्पत्ति करको जुन मूल्य बढेको छ त्यो मूल्यलाई चाहिँ मैले अब पुरानै दरमा चाहिँ तपाईँको चाहिँ कायम गरेर जसले तिरिसक्नु भएको छ त्यसलाई चाहिँ समायोजन गर्ने गरी यो पुरानै दरमा चाहिँ तिर्नको लागि चाहिँ जनतालाई तिर्नको लागि चाहिँ त्यो दर रेट कायम गरोस् भन्ने म यो प्रस्ताव राख्न चाहन्छु।
मैले चाहिँ यो मेरो नाममा पनि आएको छैन, कसैको नाममा भनेपछि अब हाललाई चाहिँ हामीले तारबार त वडाले तारबार लगाएर चाहिँ संरक्षण त गऱ्यौँ। अब त्यो जग्गामा हामीले के गर्ने छ, मलाई कानुन र यहाँबाट चाहिँ नि सुझाव पाऊँ भन्ने।
कुनै पनि कामहरू वडा स्तरबाट सञ्चालन गरिन र नगरसभाबाट पारित भएका बजेटमा काम गर्नलाई कुनै पनि रोकावट छैन। चाहिँ औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुन श्रीमान नगर प्रमुखज्यू तथा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। काठमाडौँ महानगरपालिकाको 35औं नगर कार्यपालिका बैठकमा महानगरका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यू,
प्रमुखज्यू,
हजुर
प्रमुखज्यू, यो 35औँ कार्यपालिका बैठकको अध्यक्षताज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, यो बोर्ड बैठकमा पाल्नुभएका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू, यहाँहरू सबैलाई काठमाडौँ महानगरपालिका 31 नम्बर वडा समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
हजुर,
बोर्ड बैठकमा स्वागत गर्न चाहन्छु। यो 35औँ एजेन्डाहरू छन्। यी एजेन्डाहरूले छुटेको विषयमा पनि छलफल गर्नुपर्ने भएको हुनाले यो 34औँ एजेन्डामा चाहिँ विविध भनी राखियोस्। त्यो विविधमा चाहिँ धेरै विषयमा छलफल पनि गर्नुपर्ने भएको छ। त्यसले गर्दा त्यो विविध भनी पनि एजेन्डा राखियोस् भनी म चाहिँ माग गर्दछु।
विविधमा के राख्ने भन्नु पऱ्यो नि त।
विविधमा एउटा सम्पत्ति कर सम्बन्धी छ, अनि एउटा यो इलेक्ट्रिसियनको चाहिँ तपाईँको चाहिँ यो तलब सेवा सुविधा भनी वडाबाटै दिनुपर्ने भन्ने छ, त्यसको अलि अस्पष्ट छ।
हजुर हजुर,
अनि यो रातो किताब अहिले हामीले जुन पठाएको छ त्यो रातो किताबमा चाहिँ अब कतिपय कुराहरू हामीले वडाबाटै सिफारिस भएर गएको कुराहरू पनि छुटेको छन्, योजनाहरू छुटेको छ, त्यस विषयमा पनि राख्नुपर्ने भएको छ। अनि अब अहिले रोगीहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब नेपाल सरकारले हामीले चाहिँ तपाईँको यो मुटु सम्बन्धी, लङ सम्बन्धीको पनि तपाईँको चाहिँ यो मासिक रूपले 5-5 हजार रुपियाँ यो किडनीको प्यारालाइसिस भएको क्यान्सर बिरामीहरू चाहिँ पाइरहनु भएको छ। यसको पनि धेरै तपाईँको चाहिँ वडामा बिरामीहरू आइरहनु भएको हुनाले यस विषयमा पनि छलफल गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा यो विविध शीर्षकमा चाहिँ तपाईँ छलफल गर्दा राम्रो हुन्छ भनेर त्यो विविध शीर्षक चाहिँ राखोस् भन्ने खोजेको।
ठिक छ, ल हुन्छ।
एजेन्डा नम्बर 1 मा चाहिँ प्रशासन विभागको भएर प्रशासन विभागका संयोजकज्यूले राख्नु न अनुरोध। हजुर हजुर, विविध राख्ने भयो।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, आर्थिक वर्ष 2081-82मा काठमाडौँ महानगरपालिकाको लागि मालसामान, निर्माण सामग्री, ज्याला, भाडा तथा महसुलको स्थानीय न्यूनतम दर रेट स्वीकृत गर्ने सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 13 मा गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्रको निर्माण कार्य तथा अन्य सेवाको प्रयोजनको लागि निर्माण सामग्री, ज्याला, भाडा तथा महसुलको स्थानीय न्यूनतम दर रेट तोक्नुपर्नेछ भन्ने व्यवस्था भएकोले दर रेट निर्धारण समितिबाट प्राप्त भएको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को दर रेट स्वीकृतिको लागि कार्यपालिकामा पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 पनि राख्नु। 2 नम्बर पनि तपाईँकै।
दर रेट त संशोधन हुँदैन।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यो दर रेटको विषयमा अरू विषयभन्दा पनि सम्पदासँग काम गर्नुपर्ने भएको कारणले काठको विषयमा दर रेटमा के कति छ, अहिलेको बजार मूल्य के छ, जिल्ला दर रेट के छ, काम गर्न अप्ठ्यारो नहुने। बढी जस्तो यो सम्पदा सम्बन्धी काम गर्दाखेरि हामीले उपभोक्ता मोडलमा जानुपर्ने र उपभोक्ता समितिहरूले काम गर्दै गर्दा बजारबाट नै सामान किन्नुपर्ने भएको कारणले आजको बजार मूल्य, अहिलेको बजार मूल्य के छ, त्यो अनुसारको दर रेट छ कि छैन त्यसको जानकारी पाउन पायो भने काठ सम्बन्धमा चाहिँ अरू विषयभन्दा पनि काठ भयो, अहिले मिस्त्रीको ज्याला भयो, यो दुईटाको दर रेट के छ त्यो विषयमा चाहिँ जानकारी गराएर मात्र त्यसमा सहमति भएर मात्र अगाडि बढ्न पायो भने राम्रो होला, सहज होला भन्ने कुरा राख्न चाहन्छु।
हेलो हेलो, प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, हार्दिक अभिवादन। यो दर रेटको सम्बन्धमा चाहिँ विगतमा हामीले जसरी गर्दै आइरहेको त्यसैलाई अझै परिमार्जित परिष्कृत गर्दै हामीले अगाडि बढाएका छौँ। र यसमा चाहिँ अब जिल्लाले निर्धारण गरेका दर रेटलाई हामीले एनालाइसिस गरेर जुन काठमाडौँ जिल्लाको लागि सिडिओ साहबको अध्यक्षताको जुन कमिटी निर्माण गरेको हुन्छ त्यो दरलाई हेरेर त्यसमा छुटेका कति जस्तो हाम्रो ढुङ्गाको आइटमहरू हामीले यहाँ ढुङ्गा छाप्ने हाम्रो छुट्टै चाहिँदो रहेछ 4 इन्चको त्यो लगायत र कतिपय चाहिँ त्यहाँ भएका रेटहरू हाम्रो यहाँ चलन चल्तीभन्दा बढी भएका रेट जस्तो ब्लकको रेट चाहिँ त्यहाँ 2600 रहेछ, हामीले 1600, कतिपय उहाँ बढी रेटलाई पनि हामीले समायोजन गरेर चाहिँ अलमोस्ट चाहिँ जिल्ला दर रेटलाई नै हामीले आधार लिएका छौँ। जहाँसम्म निर्माण सामग्री, ज्याला, ढुवानी आदिको हकमा, माल सामानको हकमा चाहिँ हामीले विगतदेखि नै हामीले चाहिँ दर रेट निर्धारण गरिराखेका छौँ। र अब विशेष गरी सम्पदा क्षेत्रको इन्जिनियर साहब पनि यो कमिटीमा हुनुहुन्छ, उहाँहरूले पनि बाजागाजा लगायतका दर रेटहरू पहिला अझ सानो ठुलो मझौला भन्नेलाई पनि अझ स्पेसिफाई गरेर सानो भने कत्रो, मझौला भने कत्रो, त्यसलाई पनि हामीले स्पेसिफाई गरेका छौँ। र के पनि यहाँ प्रोभिजन छ भने यी रेटहरूमा परिमार्जन गर्नु पर्यो भने मेयर साहबलाई पनि त्यो एउटा बुँदामा हामीले प्रस्ताव गरेका छौँ। निर्धारण गरेको दर रेटमा पनि हेरफेर गर्नु पर्यो भने मेयर साहबलाई अधिकार प्रत्यार्जन भएको छ र विभागीय प्रमुखहरूले पनि त्यहाँ उल्लेख नभएका दर रेटहरूलाई चाहिँ नयाँ 3वटा कोटेसन लिएर गर्न पाउने व्यवस्था छ। त्यो भएको हुनाले यो दरेटबाट चाहिँ हाम्रो काम रोकिने जस्तो हाम्रो समितिले चाहिँ देखेको छैन। सम्पदाको पनि यहाँ प्रतिनिधि छ, इलेक्ट्रिक हाम्रो इन्जिनियर साहबहरू, आइटीको साथीहरू हुनुहुन्छ, सबै विभागको जस्तै प्रतिनिधि भएको छ। केही यसमा हेरफेर गर्नु पऱ्यो भने नि सम्बन्धित विभाग नभए मेयर साहबलाई त अधिकार पनि यहाँ नोटमा प्रस्ताव गरेको छ। धन्यवाद।
हस्, धन्यवाद। पदपूर्ति समिति सम्बन्धमा पनि राख्नु।
पदपूर्ति समिति सम्बन्धमा काठमाडौँ महानगरपालिका अस्थायी करार कर्मचारीहरूको सेवा स्थायी गर्ने कार्यविधि 2080 बमोजिम श्री शङ्कर प्रसाद पाण्डेको अध्यक्षतामा गठित पदपूर्ति समितिले 2081 वैशाख 18 गतेदेखि कार्य प्रारम्भ गरेको उक्त कार्यविधिको दफा 3(2) अनुसार सो समितिले 3 महिनाभित्र कार्य सम्पन्न गर्नुपर्ने प्रावधान रहेको हाल पदपूर्ति कार्य भइरहेकोमा सम्पूर्ण कार्य सम्पन्न गर्न समय अपुग भएकोले पदपूर्ति समितिको समयावधि थप गर्ने अवस्था रहेको उक्त समय अवधि साउन 18 गतेदेखि 3 महिना थप गर्नको लागि कार्यपालिकामा प्रस्तुत गरेको।
हेलो, प्रस्ताव नम्बर 2 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 3 मा रहेको वडा नम्बर 19 स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र सम्बन्धमा पनि राख्नु।
3 मा रहेको विषय प्रस्तुत गर्न चाहन्छु। साबिक मेड्सा डु मोड फ्रान्सको आर्थिक सहयोगमा वडा नम्बर 19मा सञ्चालित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण भई नियमित रूपमा वडावासीहरूलाई विभिन्न किसिमका स्वास्थ्य सेवाहरू प्रदान गरिँदै आएको छ। उक्त सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा साबिकदेखि नै डाक्टर अस्मिता बराड मेडिकल अधिकृत समेत गरी 5 जना कर्मचारी करारमा रहेका छन्। उक्त करार अघिल्लो पहिला 3 महिना थप हुनुपर्नेमा प्रमुखज्यूबाट कार्यपालिका ल्याउनु पर्ने, त्यो बेला 3 महिना थपको कार्यपालिका आएको थिएन, प्रमुखज्यूले थप गरिदिनु भएको छ। त्यसलाई चाहिँ अनुमोदन गर्ने। अब अर्को एजेन्डा छ, तर यो 3 महिना थप भइसकेको त्यो पहिलाको थपलाई अनुमोदन गर्ने हो यो एजेन्डा, र ती बाँकी रहेको फेरि यो यहाँ अहिले थप 19 नम्बर वडा अध्यक्षले पनि भन्नुभयो, अब पुस मसान्तसम्मलाई फेरि एजेन्डा फेरि ल्याउनु पर्ने थियो। पुस मसान्तसम्मलाई पनि चाहिँ अर्को करारको आएकोमा आएको छैन, पुस मसान्तसम्मलाई पनि थप गर्ने गरी पहिलाको निर्णय अनुमोदन र पुस मसान्तसम्मलाई थपको लागि प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव नम्बर 3 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 4 उपनिर्देशक मनोज सिंह सुवाल सम्बन्धमा
अब उपनिर्देशक प्राविधिक श्री मनोज सिंह सुवालको राजीनामा सम्बन्धमा छ। स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 146 को उपदफा 3 बमोजिम 2081 2/17 गतेदेखि लागू हुने गरी काठमाडौँ महानगरपालिकाका उपनिर्देशक प्राविधिक श्री मनोज सिंह सुवालको राजीनामा स्वीकृत गर्नको लागि कार्यपालिकामा प्रस्तुत गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 5 मा करारमा कार्यरत कर्मचारी सम्बन्धमा।
काठमाडौँ महानगरपालिकामा करार सेवामा कार्यरत तपसिल बमोजिमका इन्जिनियर, नायब सुब्बा, कम्प्युटर टेक्निसियन, कार्यक्रम सञ्चालक, computer technician, computer operator, junior engineer, खरिदार, इलेक्ट्रिसियन, पत्रकार, हेड असिस्ट्यान्ट, अनमी, अहेब, सिकर्मी, फिल्ड सहायक, कम्प्युटर सहायक, मुखिया, सहायक कार्यक्रम सञ्चालक, नप्रज भान्से, नाइके, हेड भान्से, च कास, कुचिकार, हस चा पदमा कार्यरत र सामाजिक परिचालकहरू साबिकै सेवा शर्त र सुविधा दसैँ खर्च समेत कायम रहने गरी 2081 पौष मसान्तसम्मलाई म्याद थप गर्न यहाँ पेश गर्न चाहन्छु। त्यसमा चाहिँ अलि यहाँ अहिले पहिलाभन्दा अलि धेरै हुनुहुन्छ। अधिकृत स्तर आठौँ यो चाहिँ मेडिकल अधिकृत हुनुहुन्छ, उहाँहरू चाहिँ 28 जना। फुड टेक्नोलोजिस्ट अधिकृत स्तर सातौँ 3 जना, माइक्रोबायोलोजिस्ट 2 जना, इन्जिनियरिङ अधिकृत छैटौँ प्राविधिक 10 जना, सिभिल इन्जिनियर अधिकृत स्तर छैटौँ 1 जना, सूचना प्रविधि अधिकृत छैटौँ 1 जना, जुनियर इन्जिनियर सहायक पाँचौँ 1 जना, नायब सुब्बा सहायक स्तर पाँचौँ 1 जना, पत्रकार सहायक स्तर पाँचौँ 3 जना, कार्यक्रम सञ्चालक सहायक स्तर पाँचौँ 7 जना, कम्प्युटर टेक्निसियन सहायक स्तर पाँचौँ 1 जना, कम्प्युटर अपरेटर सहायक स्तर पाँचौँ 14 जना, हेल्थ असिस्टेन्ट सहायक स्तर पाँचौँ प्राविधिक 3 जना, अहेब सहायक स्तर पाँचौँ चौथो प्राविधिक 6 जना, अहेब सहायक स्तर चौथो 6 जना, अनमी सहायक स्तर चौथो प्राविधिक 6 जना, इलेक्ट्रिसियन सहायक स्तर चौथो प्राविधिक 8 जना, सिकर्मी सहायक स्तर चौथो 1 जना, कम्प्युटर सहायक स्तर चौथो 1 जना 2 जना, खरिदार सहायक स्तर चौथो प्रशासन 2 जना, मुखिया सहायक स्तर तेस्रो 1 जना, कार्यक्रम सञ्चालक सहायक स्तर तेस्रो 1 जना, सामाजिक परिचालक 30 जना, नगर प्रहरी जवान सहायक स्तर दोस्रो 48 जना, भारी सवारी चालक 1 जना, इलेक्ट्रिक हेल्पर सहायक स्तर प्रथम 1 जना, मेकानिकल हेल्पर प्राविधिक प्रथम सहायक स्तर प्रथम 1 जना, कार्यालय सहयोगी सहायक स्तर प्रथम 65 जना, कुचिकार सहायक स्तर प्रथम प्रशासन 5 जना गरेर यो 253 जना हुनुहुन्छ। यसको चाहिँ म्याद थपको लागि अनुरोध गर्न चाहन्छु। यो त पहिल्यैदेखि हो, यो पहिल्यैको चाहिँ हाम्रो पुरानै कर्मचारीहरूको, यो नयाँ होइन यिनीहरू। पहिलाको यो अब अहिले नयाँ चाहिँ मुखिया भन्ने चाहिँ राख्न चाहिँ पाइँदैन। पहिला भइरहेको मुखिया अब एकैचोटि सुब्बा त हुँदैन, त्यो पुरानो मुखियै पद हो, मुखियै पदमा कार्यरत भइरहनु भएको छ। यो हो खास चाहिँ।
प्रमुखज्यू, हिजो 29औँ 30औँ बैठकसम्म हामीले करारका कर्मचारीहरूको म्याद थप गर्दाखेरि लगभग 126 सम्म हाराहारीको थियो। अहिले हामीले 253 हाराहारीको चाहिँ सङ्ख्या चाहिँ प्रस्तुत भएको छ। यो बिचको ग्यापको चाहिँ जो जुन जति करारका कर्मचारीहरू थप भएको छ, के कुन विधि, कुन प्रक्रिया र कसरी चाहिँ त्यो भएको कुराहरू पनि जानकारी चाहिँ हामीलाई चाहिन्छ जस्तो लाग्छ।
यसमा चाहिँ नगर प्रहरी जोडियो नि त, यसमा चाहिँ नगर प्रहरी जवान चाहिँ 48 जना चाहिँ थप भएको छ। पहिलामा थिएन त्यो चाहिँ नगर प्रहरी जवान 48 जना हुनुहुन्थेन, त्यो थप भएको छ। अनि त्यसपछि यहाँ कार्यालय सहयोगी चाहिँ थप भएको,
होइन, त्यो नगर प्रहरी जवान 48 जवान कसरी थप भयो भन्ने कुराहरू त्यो सङ्ख्याको गएन कि त्यो हिजो हामीले 126 जवान करारका कर्मचारीहरू म्याद थप गरिरहेको हो करारका, त्यो एकदम 74 सालदेखि हामी कन्टिन्युली हामी त्यो गरिरहेको भयो।
अनि डाक्टर,
तर अहिले आएर 253 हुँदाखेरि चाहिँ अब 48 जवान
यो 48 जना नगर प्रहरी जवान त हामीले विज्ञापन गरेर वैकल्पिक सूचीमा मागेरै गरेको छ। यो त्यसरी गरे हो, यो त सूचनै जारी गरेर भएको छ नि। यो त सूचना होइन विधि प्रक्रिया पुऱ्याएर गरेको छ नि।
त्यो विवरण कसरी हो, प्रक्रिया विधि प्रक्रिया कसरी हो त्यो जानकारीको लागि।
48 जनाको नियुक्ति चाहिँ त्यसरी गरेको छ, किनभने सूचना प्रकाशित गरेरै त्यो छनौट प्रक्रियामा भाग लिएरै यो 48 जना प्रहरीहरू चाहिँ आएको, त्यसरी थपिया छ। अनि त्यसपछि यसमा बिचमा चाहिँ डक्टरहरू पनि थपिया होला, यसमा 28 जना कार्यालय सहयोगी र डक्टरहरू। नभए भने अरू सबै पुरानै हाम्रो चाहिँ 128 जना चाहिँ 32 जना चाहिँ हाम्रो पुरानै हो। अब कोही अब थाईको प्रक्रिया भनेपछि अब यो म्याद थप चाहिँ अब असोजपछि त कमै भइहाल्छ, फेरि म्याद 30-32 जना फेरि करार घट्छ, थाई गर्ने समिति गठन गरेको छ, त्यसरी हो यो चाहिँ।
ठिक छ,
अरू थप प्रश्न पार्नु पऱ्यो भने कार्यकारीज्यूले प्रश्न पारिदिनु।
केही छ अरू यसमा? प्रस्ताव पेश गर्न चाहन्छु। 6 नम्बर प्रस्तावमा सैद्धान्तिक सहमति रहेको छ। जग्गा एकीकरण आयोजनाले विकास गरेको आवासीय प्रयोजन को कार्यविधि बनाउनलाई सैद्धान्तिक सहमति सम्बन्धमा पेश गर्न चाहन्छु।
पास।
7 नम्बर भएको 9 तहका कर्मचारी नियुक्ति सम्बन्धमा
एउटा चाहिँ छ नौको नौ तहको। यसमा चाहिँ केही कुरा राखेर म यो प्रस्ताव पेश गर्न चाहन्छु। यहाँ सुशासन समितिको सदस्यज्यूले पनि कुरा गर्नुभएको थियो। यहाँ हाम्रो 9 तहको कर्मचारी साथीहरू प्रदेश लोकसेवा आयोग हाम्रो यहाँ 9 तहको 9 सिट खाली भएको र हामीले लेखेर पठाएको कारणले 9जना कर्मचारी साथीहरू प्रदेश लोकसेवाबाट आउनु भएको छ। यसमा खास चाहिँ नगर अब यो हाम्रो कार्यपालिका खास तलबाट उठ्दै आउनुपर्ने यो बिचमा यो कार्यकारी सरलाई हिजो हामीले भन्या पनि छौँ, हिजो बिचमा बसेका पनि थियौँ, मेयर साहबलाई पनि जानकारी भइसकेको छ। यो खास तलबाट उठेर आउनुपर्ने प्रशासन प्रक्रियागत आउनुपर्ने कार्यपालिका नबसेको कारणले सिधै मेयर साहबबाट सदर गरेर उहाँहरूलाई यहाँ पदस्थापना गरियो। त्यस कारणले अलिकति हाम्रो साथीहरू पनि कतिपयलाई यो कुरा थाहा नहुन नि सक्छ। त्यो कुरा पछि चाहिँ छलफल हुँदा मेयर साहबलाई पनि थाहा रहन्छ। सबै कुरा छलफल भएर आयो भन्ने मेयर साहबले बुझेर त्यो सदर गर्नु भएको रहेछ। कर्मचारी साथीहरू आउनु भएको छ, आफ्नो आफ्नो ठाउँ विभाग पनि सम्हालिसक्नु पनि भएको छ। यो अन्तिमचोटिलाई भन्नुपर्छ, यो नभए पनि यो यसरी छलफल बिनै यो कार्यपालिका ल्याउने राम्रो चाहिँ होइन, तलबाट आउनुपर्ने यो खास चाहिँ यो प्रक्रिया कार्यकारी सरलाई नै हामीले भनिसकेका छौँ। सुशासन समितिमा अघिल्लोचोटि मिटिङ नबस्दै उहाँहरूको पदस्थापना भइसकेको थियो। सुशासन समितिमा एजेन्डा चाहिँ आइसकेको थियो, तर पदस्थापना भइसकेको कारणले मैले सुझाव यो चाहिँ निर्णय गर्न नपर्ने भनेर मैले त्यसलाई छलफलै गरिनँ खास चाहिँ। पछि अब एजेन्डा त अब जसरी पनि आएको कर्मचारी साथी हो, उहाँहरू काम गरिसक्नुभयो, विभागमा गइसक्नुभयो, हाजिर भइसक्नुभयो, सबै कुरा भइसक्यो। यो कर्मचारीहरूको वृद्धि विकासदेखि धेरै कुरामा पनि जोडिन्छ। त्यस कारणले म यो निर्णय यो चाहिँ प्रस्ताव चाहिँ यहाँ पेस गर्न चाहन्छु। प्रदेश लोकसेवा आयोग बागमती प्रदेश र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सिफारिस अनुसार दिएका कर्मचारीहरूलाई स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 17 को उपदफा 1 बमोजिम काठमाडौँ महानगरपालिकामा नियुक्ति र पदस्थापना गर्ने काठमाडौँ महानगरपालिकाको मिति 2004-17 को निर्णय प्रमुख स्तरको निर्णय अनुमोदन सम्बन्धमा छ। उहाँहरू आउनुभएका कर्मचारीहरूको नाम म राख्न चाहन्छु। समीक्षा निरौला हुनुहुन्छ, धनबहादुर बस्नेत,
विभाग पदस्थापन भएको विभाग पनि भन्ने राम्रो होला कि?
उहाँको सामाजिक अहिले पदस्थापना भएको त सामाजिक विकास विभागमा हुनुहुन्छ होला उहाँ। अब त्यो विभाग चाहिँ अब भन्न पर्दैन, खास चाहिँ अहिले अब पदस्थापन हुनुभएको छ। अब यहाँ आइसकेपछि उहाँहरू त अब कुन बेला कुन विभाग जानुहुन्छ, हाम्रो प्रशासनको निर्णय अनुसार चल्ने नै हो। उहाँहरू नौ त यहाँ म परिचय मात्रै गराउँछु। धनबहादुर बस्नेत, हरिबहादुर पाटा मगर, दीपक कुमार केसी, जगदीश अर्याल, पुष्कर भट्टराई, रामरतन शाह, हरिशचन्द्र लामिछाने र घनश्याम पौडेल भन्ने त तपाईँहरूले सबैले चिन्नु भएकै होला। यो निर्णय पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। 8 नम्बरमा रहेको सार्वजनिक निर्माण विभागका संयोजकज्यूलाई राख्न हुन अनुरोध गर्दछु।
नमस्कार श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सम्पूर्ण सदस्यज्यूहरू, व्यय प्रमुखज्यूहरू, आजको यो कार्यपालिका बैठकको 8औं नम्बरको प्रस्ताव चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 शान्तिनगरदेखि मिलनचोकसम्म ब्लक छाप्ने कार्यको लागि काठमाडौँ महानगरपालिका र Shri Mount Everest engineering construction प्रालीबीच सम्झौता भई कार्यादेश भएको। निर्माण गर्ने क्रममा फुटपाथमा रहेका करिब 12वटा घरहरू भत्काउनु पर्ने भएकोले कार्य प्रारम्भ हुन आवश्यक तयारी नपुगेको। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 कार्यालयबाट नजिकैको स्थानमा रहेको सोही वडाको फैका चोकदेखि रामनगर वज्रनगर हुँदै रामहिटीसम्म फुटपाथ निर्माण कार्य योजना स्थानान्तरणको लागि माग तथा सिफारिस भइआएको र सम्बन्धित फिल्ड इन्चार्जबाट स्थानान्तरण हुने ठाउँमा बिओक्यूमा भएको स्पेसिफिकेसन बमोजिम आइटमहरू समेत प्राविधिक रूपमा मिल्ने प्रतिवेदन प्राप्त भएको श्रीमान प्रमुखज्यूबाट कार्यपालिकाबाट अनुमोदन गर्ने गरी सदर गर्नुपर्ने भएकोले योजना स्थानान्तरण गर्न स्वीकृतिको लागि निर्णय हुनुपर्ने।
प्रस्ताव नम्बर 8 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 9 मा 22 वडा स्थित सांस्कृतिक निर्माण सम्बन्धमा पनि राख्न अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 धर्मपथ स्थित सार्वजनिक जग्गामा यदि सांस्कृतिक निर्माण कार्यको ड्रइङ डिजाइनमा भएको बिओक्यूमा समावेश नभएको आइटम थप गर्नुपर्ने र बिओक्यूमा भएको केही आइटमको परिणाम थप गर्नुपर्ने तथा काठको बुट्टा कुद्ने कार्यमा अत्याधिक समय लाग्ने भएकोले 6 महिनाभन्दा बढी अवधिको म्याद थप बोलपत्र स्वीकृत गर्ने अधिकारी भन्दा एक तह माथिबाट गर्न सकिने व्यवस्था भएको हुँदा म्याद थप स्वीकृति हुनुपर्ने तथा स्वीकृत ठेक्का रकम भन्दा बढेको 11.49% भेरिएसन 3,11,41,886 रुपियाँ 18 पैसा श्रीमान प्रमुखज्यूबाट कार्यपालिकाबाट अनुमोदन गर्ने गरी सदर गर्नुभएकोले कार्यपालिकाबाट स्वीकृति हुनुपर्ने।
प्रस्ताव नम्बर 9 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 10 मा रहेको कानुन तथा मानव अधिकार विभागका संयोजकज्यूलाई राख्न अनुरोध गर्दछु।
धन्यवाद। यो जुन चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले चाहिँ आफ्नो वडाभित्रका यो चाहिँ रोपाइँ जात्रा तथा कनाई जात्राको लागि चाहिँ जुन चाहिँ बिरा आह्वान गरेर कार्यक्रमहरू गरेको थियो, त्यस सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वडा समितिको अधिकार क्षेत्रमा वडा कार्यालयको बिदा दिन सक्ने कानुनी व्यवस्था भएकोले वडा समितिले निर्णय गरी यी बिदा दिएकोलाई चाहिँ अनुमोदनको लागि चाहिँ प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 11 मा रहेको सामाजिक विकास विभागका संयोजकज्यूलाई राख्नु।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावमा नमस्कार। यो प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 को उपदफा 4 बमोजिम रोजगार सेवा केन्द्रले उपदफा 3 बमोजिम आधारहरू अनुरूप तयार गरेको बेरोजगार व्यक्तिहरूको अद्यावधिक सूची कार्यपालिकाले निर्णय गरी सार्वजनिक गर्नुपर्ने व्यवस्था बमोजिम 931 जना बेरोजगारहरूको प्राथमिकताका आधारमा बेरोजगारीहरूको नामावली कार्यपालिकाबाट स्वीकृत हुनका लागि निर्णयार्थ पेश गर्दछु। यो चाहिँ नगर प्रमुखज्यूले पनि कार्यपालिकाबाट।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 12 र 13 सम्बन्धी वित्त विभागका संयोजकज्यूलाई राख्न अनुरोध गर्दछु।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभागीय कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 80-81 को लागि इन्धनको लागि 20 करोड बजेट राखिएको थियो। त्यसमा 1 करोड 90 लाख नपुग्ने देखियो र महानगरपालिकाको विनियोजन ऐन 2080 को दफा 4 अनुसार हामीले विनियोजन रकममा 25% नबढ्ने गरी रकमान्तर गर्न सक्ने व्यवस्था छ।
र सोही व्यवस्था अनुसार श्रीमान प्रमुखज्यूबाट 81/3/9मा पछि कार्यपालिकाबाट अनुमोदन हुने गरी रकमान्तर भएको व्यवस्था छ। यो अनुमोदन गर्नको लागि म प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 13 पनि राख्नु।
यस्तै आर्थिक वर्ष 80-81मा सार्वजनिक निर्माणतर्फका क्रमागत योजनाको लागि 2 अरब 20 करोड 15 लाख 74 हजार बजेट विनियोजन भएको थियो र क्रमागत योजनामा रहेको बजेटमध्ये 31 करोड रकम अपुग देखियो पछि भुक्तानी गर्दै जाँदाखेरि र विनियोजन ऐनको सोही दफा अनुसार 25% नबढ्ने गरी हामीले रकमान्तर गर्न सक्ने व्यवस्था छ र सोही अनुरूप श्रीमान प्रमुखज्यूबाट 81/3/23मा पछि कार्यपालिकाबाट अनुमोदन हुने गरी त्यो रकमान्तर भएको छ। यसको अनुमोदनको लागि म प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु।
त्यो कुन कुन कार्यक्रमको चाहिँ यो जो रकमान्तर गरेको छ त्यो जानकारी पाइन्छ होला?
कार्यक्रमको जानकारी पनि दिनु।
यसमा 31 करोडमा क्रमागत योजनाको जस्तो 31 159 मा 88,13,000, 10 करोड 7 लाख 5 हजार र 13 करोड 7 लाख गरेर 31 करोड यो कार्यक्रममा हामीले थपियो होइन यो क्रमागत योजनामा। र यसबाट घटाउने कार्यक्रमहरूमध्ये जस्तो अब थपिने कार्यक्रम त सबै क्रमागतै भयो, क्रमागतको एकमुष्ट रकम राखेको हुन्छ, कुन कुन कार्यक्रममा भुक्तानी गर्दै गइसकेपछि पैसा नपुग भएपछि क्रमागतमा थपियो। र घट्ने कार्यक्रमहरूमा जस्तो प्रयोगशाला उपकरण, आसफाल्ट प्लान खरिद, पुँजीगत परामर्श सेवा, फुटपाथ विस्तार लगायत 9-10वटा कार्यक्रममा घटाएर 31 करोड घटाइएको छ र क्रमागत योजनामा एकमुष्ट रूपमा 31 करोड थपिएको छ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 14 मा रहेको शिक्षा विभागका संयोजकज्यूलाई राख्नु अनुरोध गर्छु।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो यो काठमाडौँ महानगरपालिकाको लिड स्मार्ट बोर्ड खरिद सम्बन्धी बोलपत्र आह्वान गरिएको थियो। त्यसमा 18वटा प्रस्ताव प्राप्त भएको मध्ये रित पुगेका 4वटा प्रस्ताव प्राविधिक प्रस्तावहरू पास भएको थियो। तीमध्ये 4वटा प्रस्तावहरू खोलेर मूल्याङ्कन गर्ने क्रममा, आर्थिक प्रस्ताव मूल्याङ्कन गर्ने क्रममा 4 बोलपत्रमध्ये म्याक्स मुन जेबी समेतको नाममा सम्मानित सर्वोच्च अदालतबाट मुद्दा विचाराधीन रहेको अख्तियार दुरुपयोग अनुसन्धानबाट दर्ता भएको भन्ने जानकारीमा आएको हुनाले बोलपत्र मूल्याङ्कन समितिले उसलाई सार्वजनिक खरिद नियमावली 2064 को नियम 65 क अनुसार कारबाही गर्ने भन्ने हिसाबले सिफारिस गरेको थियो। त्यो आधारमा हाम्रो प्रस्ताव प्रस्तुत गर्न गएका थियौँ। तर उसले पेश गरेको आर्थिक प्रस्तावमा हाम्रो 3,40,69,000 म्याक्समुन जेबीको प्रस्ताव र उसको निकटतममा रहेको वेब्सको 4 करोड 20 लाखको प्रस्ताव भएको हुनाले धेरै फरक पनि छ। त्यो कारणले हामीले प्रस्ताव गर्ने क्रममा म्याक्स इन्टरनेसनल प्राइभेट लिमिटेडलाई सार्वजनिक खरिद नियमावली 2064 को नियम 65 क अनुसार कारबाही गर्ने वा उक्त संस्थालाई मूल्याङ्कन प्रक्रियामा समावेश गर्ने सम्बन्धमा आवश्यक निर्णय हुनको लागि हामीले यहाँ प्रस्ताव पेश गरेका छौँ। कार्यपालिकामा एउटा कार्यपालिकामा प्रस्ताव पेश गर्नुपर्नेको कारण यो हो। यस सम्बन्धमा थप गर्नु पऱ्यो भने हाम्रो बोलपत्र मूल्याङ्कन समितिको तत्कालीन खरिद इकाइको संयोजक अहिले प्रशासन विभागका प्रमुख नारायण सर पनि हुनुहुन्छ, नवराज सर हुनुहुन्छ, उहाँले पनि यसमा थप क्लियर गर्नुहोला। साथै प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि यसमा थप केही राख्न सक्नुहुन्छ। अब मैले त्यति नै राखेँ। हस्,
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 15 मा रहेको प्रस्ताव पनि शिक्षा विभागका संयोजकज्यू।
हाम्रो अर्को प्रस्ताव छ नेपाल भाषा प्रशिक्षण व्यवस्थापन सम्बन्धी कार्यविधि 2077 को दफा 12 मा हाम्रा विद्यालय तहमा कार्यरत 172 जना नेपाल भाषाका 15 कुन चाहिँ म कहाँ यहाँ सरी, हाम्रो नेपाल भाषाको पठन पाठनलाई कुन चाहिँ रत्नराज्य, त्यही हो, त्यही नै हो। नेपाल भाषाको पठन पाठनलाई दिगो र व्यवस्थित गर्न स्नातक तहमा एउटै हो। अनि त्यसको लागि 2078 साल फागुनमा 5 वर्ष सम्झौता भएको नेपाल सरकार हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पस रत्नराज्य क्याम्पससँग सम्झौता भए बमोजिम नेपाल भाषाको पठन पाठनको लागि स्नातक तहमा पठन पाठन गर्नलाई 15 लाख रुपियाँ प्रति वर्ष दिने गरी हाम्रो 2078 साल फागुनमा भएको सम्झौता अनुसार त्यो रकम हाम्रो गत आर्थिक वर्ष 2080-81 मा पनि दिनुपर्ने थियो। त्यही अन्तर्गत हाम्रो खर्च सङ्केत नम्बर 22411 मा रहेको सेवा र परामर्श खर्च शीर्षकमा रहेको रकमबाट हामीले रत्नराज्य क्याम्पसलाई स्नातकोत्तर तहमा नेपाल भाषाको पठन पाठन गराउन निकासा पछि यो कार्यपालिकाबाट अनुमोदन हुने गरी आर्थिक वर्षको अन्त्यमा निकासा दिएका थियौँ। त्यो निकासा दिएको रकमलाई अनुमोदन गर्नको लागि यहाँ प्रस्ताव प्रस्तुत गरेका छौँ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 16 पनि राख्नुहोला।
त्यस्तै गरी अर्को प्रस्ताव पनि नेपाल भाषासँगै सम्बन्धित छ। नेपाल भाषा प्रशिक्षण व्यवस्था सम्बन्धी कार्यविधि 2077 को दफा 12 बमोजिम प्रशिक्षण सहायकले कार्य गरेको सम्पादन गरेको कार्य सन्तोषजनक भएमा निजहरूको म्याद थप गर्ने र त्यो कार्यपालिकाले गर्नुपर्ने व्यवस्था भएको हुनाले सो अनुसार उनीहरूको हाम्रा 172 जना नेपाल भाषाका प्रशिक्षक, एकजना तामाङ भाषाको गरेर 173 जना कार्यरत हुनुहुन्छ। उहाँहरूको यस आर्थिक वर्ष चालु आर्थिक वर्ष 2081-82 को लागि म्याद थप गर्ने र रिक्त भएको स्थानमा सम्बन्धित विद्यालयले नै प्रशिक्षक नियुक्ति गर्ने गरी रिक्त भएका र हुन जाने ठाउँमा त्यो अनुसारको निर्णयको लागि हामीले यहाँ कार्यपालिकामा प्रस्ताव पेश गरेको छौँ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 17 मा रहेको वातावरण व्यवस्थापन विभागका संयोजकज्यूलाई राख्नुहुन अनुरोध गर्दछु।
धन्यवाद। प्रस्ताव नम्बर 1 मा IGI Prudential insurance limited वडा नम्बर 3। प्रस्ताव नम्बर 1, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा निर्माण हुने आइजिआई प्रुडेन्सियल इन्स्योरेन्स लिमिटेडको भवन निर्माणको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन वातावरण विभागमा पेश भई मिति 2079 10/26 गते प्राविधिक समितिमा प्रस्तुत भएकोमा सो भवन प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत नगराइकन निर्माण कार्य थालनी भएको पाइएकोले मिति 2080 7/23 गते प्रमुख प्रशासकीय अधिकृत स्तरीय निर्णय अनुसार काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 52 को उपदफा 2 बमोजिम रु 10 लाख रुपियाँ जरिमाना तिरी प्रतिवेदन समेत सच्याएर पुनः स्वीकृतिको लागि पेश भएकोमा मिति 2081 1/18 गते बसेको प्राविधिक समितिको बैठकको निर्णय नम्बर 2 बमोजिम उक्त प्रतिवेदन स्वीकृतिको लागि सिफारिस भएको मिति 2081 2/31 गते प्रमुखज्यूबाट कार्यपालिकामा प्रस्तुत पेश गर्न स्वीकृति प्राप्त भएकोले आजको यस कार्यपालिका बैठकमा पेश हुन आएको आइजिआई प्रोडिसियल लिमिटेडको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनको स्वीकृतिको लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 18 पनि राखिदिनु होला।
प्रस्ताव नम्बर 2 मा दीपक श्रेष्ठ र सावित्री श्रेष्ठको वडा नम्बर 16 को काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु स्थित निर्माण हुने मिश्रित प्रयोगको भवन निर्माण तथा सञ्चालनका लागि भवनको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन विभागमा पेश भई मिति 2079 10 26 गते प्रस्तुति भएकोमा सो भवन प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृति नलिकन निर्माण कार्य थालनी भएको पाइएकोले मिति 2080 7 23 गतेको प्रमुख प्रशासकीय अधिकृत स्तरीय निर्णय अनुसार काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 52 को उपदफा 2 बमोजिम रु 20,000 जरिमाना प्रस्तुति पश्चात प्रतिवेदन सच्याएर पुनः स्वीकृतिको लागि पेश भएकोमा मिति 2081 1 18 गते बसेको प्राविधिक समितिको बैठकको निर्णय नम्बर 2 बमोजिम उक्त प्रतिवेदन स्वीकृतिको लागि सिफारिस भई मिति 2081 2 31 गते प्रमुखज्यूबाट कार्यपालिकामा प्रस्ताव पेश गर्न स्वीकृति प्राप्त भएकोले सोही बमोजिम उक्त आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनलाई कार्यपालिकाबाट स्वीकृत हुन पेश गरेको छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 19 पनि राख्नु होला।
यो प्रस्ताव नम्बर 19 को काठमाडौँ महानगरपालिका प्रदूषण नियन्त्रण मापदण्ड 2081 स्वीकृत गर्ने सम्बन्धमा यो एउटा कानुन एउटा बनाउनु पर्ने भएकोले मैले कानुन विभागलाई चाहिँ यसलाई चाहिँ अनुमोदन र गरिदिनु भनेर अघि सल्लाह भएको थियो र कानुनबाट यो भन्नु।
हस्, धन्यवाद संयोजकज्यू, प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, कार्यपालिकाका सदस्यहरू, सहरी योजना आयोगका उपाध्यक्ष तथा सदस्यहरू, विभागीय प्रमुख लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यो काठमाडौँ महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनबाट स्वीकृत भएको आर्थिक ऐनले प्रदूषण मापदण्ड बमोजिम जरिवाना गर्ने गरी जरिवानाको दर तोकिएको छ। आर्थिक ऐनको दफा 16 को जरिवाना खण्डमा यसको अनुसूची पनि 16मा नै छ। अब उक्त मापदण्ड अनुसार जरिवाना तोक्ने कानुनी व्यवस्था नगरसभाबाट पास भएको छ, तर महानगरपालिकासँग प्रदूषण मापदण्ड चाहिँ रहे भएको नहुँदाखेरि चाहिँ अब जरिवाना गर्नलाई नै अप्ठ्यारो पर्ने भएपछि काठमाडौँ महानगरपालिकाले 4/15 साउन 15मा चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूको अध्यक्षतामा वातावरण मन्त्रालय, ट्राफिक काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, राजस्व विभाग, महानगरीय प्रहरी बल अनि त्यसपछि नेपाल सरकारका विभिन्न प्रतिनिधिहरू जस्तो यो सवारी परीक्षण कार्यालय टेकु, यातायात व्यवस्था कार्यालय एकान्तकुना लगायतका प्रतिनिधिहरूसँग चाहिँ यस विषयमा प्रदूषण मापदण्डको सम्बन्धमा बैठक बस्यो। बैठक बसिसकेपछि नेपाल सरकारले पनि 2053, 54, 55 सालतिर केही प्रदूषण नियमन र नियन्त्रण सम्बन्धी मापदण्डहरू बनाएको देखियो, तर त्यसलाई अद्यावधिक गरेको पनि देखिएन। र काठमाडौँ महानगरपालिकाले जुन जुन विषयमा प्रदूषणको रूपमा आफ्नो कानुन बनाएर अगाडि बढ्न खोजेको छ त्यो सबै विषयमा कानुन पनि भएको देखिएन। एकातिर नेपाल सरकारको कानुन कार्यान्वयन गर्ने इकाइ पनि निकाय, अथोरिटी, दण्ड सजाय गर्ने सबै कुराहरू नेपाल सरकारसँगै रहने, महानगरपालिकाले कतिपय कुराहरू त्यहाँको कानुन अनुसार गर्न पनि नसक्ने भए हुनाले महानगरपालिकाको एउटा चाहिँ प्रदूषण मापदण्ड आफ्नो छुट्टै चाहिने आवश्यकता महसुस भएपछि त्यही बैठकको निर्णयले एउटा समिति गठन भयो, जसको संयोजकमा विभागीय प्रमुख कानुन विभाग काठमाडौँ महानगरपालिका म आफै थिएँ, अनि प्रतिनिधि वातावरण विभाग वन तथा वातावरण मन्त्रालय, प्रतिनिधि सवारी परीक्षण कार्यालय टेकु, अनि प्रतिनिधि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, त्यसै गरी प्रतिनिधि यातायात व्यवस्था कार्यालय एकान्तकुना, सदस्यमा राजस्व विभाग काठमाडौँ महानगरपालिका, सदस्य महानगरीय प्रहरी बल काठमाडौँ महानगरपालिका र सदस्य सचिव वातावरण विभाग गरेर यो समिति बनाएर यो समितिले चाहिँ नेपाल सरकारको मापदण्ड, अन्तर्राष्ट्रिय मापदण्डहरू सबै अध्ययन गरेर एउटा मापदण्डको चाहिँ मस्यौदा गरिरहेको छ। तर यो मस्यौदा तयार भइसकेर हामीले चाहिँ विभिन्न समितिहरूमा छलफल गर्न चाहिँ समय पुगिसकेको थिएन। अब यसमा छलफल हुँदाखेरि यो मापदण्डलाई चाहिँ अझ वातावरण समिति र विधायन समिति दुवै समितिमा दफावार छलफल। अब यो समितिले तर्जुमा गर्ने समितिले चाहिँ मस्यौदा गर्यो, तर महानगरपालिकाको कार्यपालिका अन्तर्गतको विषयगत समिति र विधायन समिति दुईटा समितिको बिचमा छलफल हुन बाँकी छ। अब यो जस्तो यसले चाहिँ मूलत यो मापदण्डले प्रस्ताव गरेको चाहिँ महानगरपालिकाभित्र वातावरण प्रदूषण अन्तर्गतको वायु प्रदूषण, भूमि प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, खाद्य प्रदूषण, औद्योगिक प्रदूषण र विकिरण प्रदूषण, यो महानगरपालिकाको वातावरण सम्बन्धी ऐन समेतलाई आधार मानेर यी प्रदूषणहरूको सम्बोधन हुने गरी यसमा अनुसूचीहरूमा चाहिँ कुन कुन मापदण्ड अनुसारको चाहिँ भएन भने कारबाही योग्य हो भन्ने स्ट्यान्डर्ड यसमा प्रस्ताव गरिएको छ। यी विषयमा मसिनोसँग छलफल गरेर दफावार छलफल गरेर अनि पारित गर्ने कामको लागि चाहिँ आजको प्रस्तावमा चाहिँ अब छलफल भए अनुसार यो दुईटा समिति वातावरण समिति र विधायन समितिमा दफावार छलफल गरेर संशोधन सहित केही संशोधन हुनसक्छ, संशोधन सहित स्वीकृत गर्ने गरी निर्णय भयो भने यो आर्थिक ऐन 2081 ले प्रस्ताव गरे अनुसार छिटोभन्दा छिटो यो कानुन कार्यान्वयनमा ल्याएर प्रदूषण गर्ने प्रदूषकलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सक्ने भएको हुनाले यो प्रस्ताव पेश भएको बेहोरा म सादर निवेदन गर्न चाहन्छु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 20 पनि राखिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद। यो प्राविधिक समितिमा रहने विज्ञहरूको नामावली स्वीकृत गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिका संक्षिप्त वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय परीक्षण कार्यविधि 2078 को दफा 14 बमोजिम कार्यपालिकाले गठन गर्ने 3 सदस्यीय प्राविधिक समितिमा आयोजना तथा कार्यक्रमसँग सम्बन्धित विषय विज्ञ रहने व्यवस्था अनुसार मिति 2081 2/1 गते 15 दिनको सूचना दिई सूचीकृत हुन आवेदन माग गरिएकोमा आवेदन दिएका 21 जना मध्ये योग्यता पुरा भएका जम्मा 6 जना विभिन्न विषय क्षेत्रका विज्ञहरूको सूची स्वीकृति गरी आवश्यकता अनुसार प्राविधिक समितिको सदस्यता रहने गरी विज्ञहरूको सूची स्वीकृति हुन यस कार्यपालिकामा स्वीकृतिको लागि प्रस्तुत गरेको छु। धन्यवाद।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 21 मा रहेको कृषि तथा पशुपन्छी विभागका संयोजकज्यूले राख्नुहुन्छ। ठिकै छ। यो सैद्धान्तिक सहमति मात्रै भएको, यो बाँदर व्यवस्थापन कार्यविधिको लागि सैद्धान्तिक सहमति पेश गर्न चाहन्छु।
यो बाँदरको विषयमा कुरा गर्दा अब मेरो वडामा पनि धेरै नै हुने र यसले मानवीय समस्या धेरै नै अब दुर्घटनाहरू धेरै नै हुने, प्रत्येक दिन जस्तो हाम्रो यो पशुपतिमा आउने भक्तजन र स्थानीयहरूलाई दुःख दिइराखेको अवस्थामा हामीले यो कानुन बनाउँदै गर्दा एउटा सल्लाहको रूपमा यो स्थानान्तरण गर्न सक्ने गरी यहाँबाट अब एक समय अमेरिका लानको लागि भनेर पालिएको बाँदरहरू रातिको समयमा ल्याएर छोडिए पछाडि एकदमै अप्ठ्यारोमा परेको पशुपति क्षेत्र, यो सबै हिन्दूहरूको आस्थाको केन्द्र, धेरैभन्दा धेरै मान्छे आउने, बुढाबुढी ज्येष्ठ नागरिकदेखि लिएर अपाङ्गदेखि लिएर धेरै व्यक्तिहरू आउने त्यो ठाउँमा अहिलेको अवस्थामा चाहिँ यो एकदमै अत्याधिक बाँदरको सङ्ख्या भएको कारणले गर्दा यो कार्यविधि बन्ने कुरामा पनि स्थानान्तरणको कुराहरू राख्नको लागि पनि अनुरोध गरेँ। सम्भव छ, मिल्छ भने अहिले नै स्थानान्तरणको लागि कुनै प्रक्रिया गरेर अगाडि बढ्न मिल्छ भने त्यो प्रक्रिया पनि काठमाडौँ महानगरपालिकाको यो कृषि तथा पशुपन्छी विभागले गर्ने स्थानान्तरणको लागि पनि प्रयास गर्नु पर्यो र सँगसँगै यो बन्ध्याकरणको कुराहरू पनि यिनीहरूलाई रेबिजदेखि लिएर बन्ध्याकरणको कुराहरू छ, त्यसलाई पनि तत्कालै चाहिँ एक्सनमा जानुपर्ने अवस्था छ। यो कुरा पनि मैले आजको बोर्डमा ध्यान आकर्षण गर्न चाहेँ।
अरू केही छ? प्रस्ताव नम्बर 22 मा रहेको प्रस्तावहरू स्वास्थ्य विभागको संयोजकज्यूलाई राख्नु। ठिकै छ, छोडिदिनु। 22 नम्बरमा चाहिँ वडा नम्बर 30 का वडा अध्यक्षज्यूलाई उपचार खर्च सम्बन्धमा पेश गर्न चाहन्छु। 23 नम्बरमा रहेको वडा नम्बर 30 स्थित सहरी स्वास्थ्य प्रवर्धन केन्द्र हस्तान्तरण सम्बन्धमा पेश गर्न चाहन्छु। वडा नम्बर 30 का वडा सदस्य श्री शर्मिला श्रेष्ठ महतोज्यूलाई उपचार खर्च पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 25लाई सूचना प्रविधि विभागका संयोजकज्यूलाई राख्नु
म भन्छु होइन, हेलो। श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, विभागीय प्रमुखज्यूहरू र योजनाका उपाध्यक्षज्यू लगायत सम्पूर्णलाई नमस्कार। यो अहिले सूचना विभाग प्रविधि विभाग अन्तर्गत रहेको कल सेन्टर हो यो, र यो कल सेन्टर एउटा महत्त्वपूर्ण विभाग भएको र एउटा सेन्टर पनि भएकोले सबैको जनगुनासाहरू आउने, जिज्ञासाहरू आउने, सुझाव पनि आउने, यसलाई चाहिँ इफेक्टिभ ढङ्गबाट अहिले हामी कहीँ यसमा चुक्यो कि भन्ने कुराहरू आइरहेको अवस्था भएको कारणले गर्दाखेरि यसमा टाइम बाउन्डेड पनि हुने, समय परिस्थितिले गर्दाखेरि त्यो धेरै समयसम्म नचल्ने भएकोले अझ यसलाई चाहिँ सञ्चालनमा जिज्ञासाहरू चाहिँ सहज ढङ्गबाट सम्बोधन गर्न सकियोस् भनेर सूचना विभागबाट यसलाई डाइरेक्टली चाहिँ प्रमुख प्रशासकीय अधिकृतको मातहतमा रहने गरेर यसलाई सञ्चालन गर्दा राम्रो हुन्छ भनेर यसलाई प्रस्तावमा ल्याएका हुन्। हस्, धन्यवाद।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 26 मा रहेको विपद व्यवस्थापनका संयोजकज्यूलाई राख्नु। खम्बु पासाङ लामो गाउँपालिका बाढी पीडितहरूको राहत तथा पुनर्स्थापनका लागि उपलब्ध गराइएको रकम पेश गर्न चाहन्छु।
2 लाख रुपियाँ होइन, पैसा पनि भनिदिइहाल्नु।
प्रस्ताव नम्बर 27 मा रहेको सम्पदा विभागका संयोजकज्यूलाई राख्नु।
धेरै धेरै धन्यवाद प्रमुखज्यू। काठमाडौँ महानगरपालिका सम्पदा भवन संरक्षण एवं निर्माण मापदण्ड तथा सहुलियत कार्यविधि 2078 को संशोधनको लागि सैद्धान्तिक सहमति सम्बन्धमा काठमाडौँ महानगरपालिका सम्पदा भवन एवं निर्माण मापदण्ड सहुलियत कार्यविधि 2078 को दफा 13 ले व्यवस्था गरेको छनौट तथा अनुगमन समितिको मिति 2080 फागुन 13 गते सम्पन्न बैठकको कार्यविधि अनुसार कार्यान्वयनको क्रममा विविध कठिनाइहरू आउनुका साथै वर्तमान परिप्रेक्ष्यमा केही थप प्रावधानहरू समेत समावेश गर्नु परेको कारणले उक्त कार्यविधि संशोधन आवश्यक भएको निर्णय बमोजिम उक्त कार्यविधि संशोधनको लागि सैद्धान्तिक सहमति गराउन प्रस्ताव पेश गरिएको निर्णय हुनुपर्नेमा काठमाडौँ महानगरपालिका सम्पदा भवन संरक्षण एवं निर्माण मापदण्ड तथा सहुलियत कार्यविधि 2078 को दफा 13 ले व्यवस्था गरेको छनौट तथा अनुगमन समितिको मिति 2080 फागुन 13 गतेको बैठकको सिफारिस बमोजिम कार्यविधि संशोधन हुन सहमतिको लागि स्वीकृति हुन कार्यपालिकाको बैठकमा निर्णयार्थ पेश गरेको।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 28 पनि राख्नु होला।
28 नम्बरमा यो वडा नम्बर 19 को कङ्केश्वरी मन्दिर परिसरमा पार्टी निर्माण कार्य वडा नम्बर 19 काठमाडौँ महानगरपालिका वडा नम्बर 19 स्थित कङ्केश्वरी मन्दिर परिषदको मर्मत कार्यको लागि तोकिएको मितिमा कार्य सम्पन्न हुन नसकेकोले म्याद थप गरी पाऊँ भनी निवेदन पेश भएकोमा सार्वजनिक खरिद ऐन 2063 को दफा 56मा खरिद सम्झौताको अवधि थप भएकोमा सार्वजनिक खरिद ऐन 63 को दफा 56मा खरिद सम्झौताको अवधि थप सम्बन्धी व्यवस्था खरिद सम्झौतामा उल्लेख भए बमोजिम कार्य गर्दै जाने क्रममा विभिन्न समयमा स्थानीयहरूको अवरोध, डिजाइन अनुसारको कार्य गर्न विभिन्न गुठीहरूको असमझदारीताले गर्दा कार्य समयमा नै सम्पन्न गर्न कठिनाइ भएको तथा मानन्धर समुदायको मरगुठी फल्चासा पार्टी दुई तल्ला भएकोमा एक तल्ला मात्र निर्माण गर्न र अगाडिको भाग दक्षिणतर्फ केही घटाउन माग भइआएकोले म्याद थप गरी कार्य गर्नको लागि पेश भएको निवेदन अनुसार मिति 81/3/30 सम्म म्याद थप गराउन कार्यपालिका बैठकमा प्रस्ताव पेश गरिएको। त्यस्तै काठमाडौँ महानगरपालिका निर्णय हुनुपर्नेमा चाहिँ काठमाडौँ महानगरपालिका 19 वडा नम्बर 19 स्थित कङ्केश्वरी मन्दिर परिषदको मर्मत कार्यको लागि मिति 81/3/30 गतेसम्म म्याद थप गरी बाँकी रकम भुक्तानी हुन कार्यपालिका बैठकबाट निर्णय हुनुपर्ने भनेको छ।
प्रस्ताव पेश गर्न चाहन्छु।
प्रस्ताव नम्बर 29मा काठमाडौँ महानगरपालिका सम्पदा भवन संरक्षण एवं निर्माण मापदण्ड सहुलियत कार्यविधि 78 को अनुसूची 3 को बुँदा नम्बर 7 बमोजिम सामान्यतया सम्झौताको समयावधि थप गर्न आवश्यक भएमा समय थपको लागि दोस्रो पक्षले कारणसहित दिएको निवेदन उप प्रथम पक्षले निर्णय गरे बमोजिम हुने भन्ने व्यवस्था भएकोले काठमाडौँ महानगरपालिका सम्पदा भवन संरक्षण एवं निर्माण मापदण्ड तथा सहुलियत कार्यविधि 78 को दफा 9 ले व्यवस्था गरिएको छनौट तथा अनुगमन समितिको मिति 2080 11/13 मा बसेको बैठकले कामपा वडा नम्बर 23 स्थित सम्पदा मन्त्री भवनका घरधनी उत्तम शाहीबाट नक्सा संशोधन र प्राविधिक प्रतिवेदन आउन विलम्ब हुन गएको लगायतका कारणहरूसहित सहुलियतका लागि निजबीच भएको सम्झौताको म्याद 80 चैत्र मसान्तसम्मका लागि थप सहित प्रथम किस्ता सिफारिस 2080 12/30 मा निवेदन दिएकोमा सम्झौताको म्याद 80 साल चैत्र मसान्तसम्म थपसहित प्रथम र दोस्रो किस्ता गरी जम्मा रु 10 लाख उपलब्ध गराउन कार्यपालिकाको बैठकमा अनुमोदन हुने गरी कामपा प्रमुखज्यूबाट 81 5 महिना 6 गतेमा सदर गरिएको। काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिका वडा नम्बर 23 स्थित सम्पदा मैत्री भवनका घरधनी उत्तम शाही बीच भएको सम्झौताको म्याद 80 चैत्र मसान्तसम्म थप गरी प्रथम र दोस्रो किस्ता बापतको रकम रु 10 लाख भुक्तानीको लागि कामपा प्रमुखबाट स्वीकृत भएको निर्णयलाई अनुमोदन गर्ने।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 30 र 31 मा पनि म्याद थप सेम हो।
हो।
प्रस्ताव 30 र 31 पनि एकमुष्ट पेश गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ स्थित गोरखनाथ मन्दिर पुनर्निर्माण तथा परिसर सुधार कार्यको लागि नियमअनुसार म्याद थप गरी अन्तिम किस्ता भुक्तानीको लागि स्वीकृत गर्न कार्यपालिका बैठकमा प्रस्तुत गर्छु।
प्रस्ताव नम्बर 32
31 गरेको छैन, 31को पनि बाँकी छ।
को राख्नु न।
31 पनि
31मा काठमाडौँ महानगरपालिका वडा नम्बर 28 कमलादी स्थित गणेश स्थान मन्दिर परिषद मर्मत सम्भार कार्यको लागि 81 असार मसान्तसम्म म्याद थप गरी पेस्की फर्चौट गर्नको लागि स्वीकृत हुन कार्यपालिका बैठकमा पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 33 को पनि
32 32
32 बाँकी छ।
32 बाँकी छ।
निर्णयको लागि मात्र पेश गरेँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 नवाली टोल स्थित नित्यनाथ पुनर्निर्माण गर्न योजनाको लागि आवश्यक बजेट आगामी आब 81-82 मा विनियोजित गरेर भुक्तानी गर्ने गरी अब 80-81 मा बोलपत्र मार्फत खरिद प्रक्रिया सुरु गर्न कामपा प्रमुखज्यूबाट स्वीकृत भएको योजनालाई अनुमोदन गर्ने।
32।
प्रस्ताव पेश गर्न चाहन्छु।
हस्, धन्यवाद।
प्रस्ताव नम्बर 33 मा रहेको लहरे बत्ती व्यवस्थापन सम्बन्धी सैद्धान्तिक सहमति पनि पेश गर्न चाहन्छु। विविधमा सरोज ढकालज्यूलाई राख्नु हुन अनुरोध गर्छु।
प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, यो विभिन्न वडाको वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न विभागको प्रमुखज्यूहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। मैले अघि पनि राखेँ, यो हामीले एकदम राम्रो काम गर्दै गइरहेको छौँ। जनतालाई राहत दिने विषयमा 10% तपाईँको चाहिँ छुट दिने त भनेका छौँ, तर यो तपाईँको चाहिँ अहिले सम्पत्ति करमा चाहिँ एकदमै यो जग्गाको भ्यालुएसन मालपोत कार्यालयको रेटलाई पनि हामीले समायोजन गरेर गर्दाखेरि जग्गाको भ्यालुएसन एकदम बढ्या हुनाले चाहिँ रेट एकदम मूल्य बढेको छ। त्यसले गर्दा जनताको यो ढाड सेक्ने गरी जुन अहिले सम्पत्ति करको जुन मूल्य बढेको छ त्यो मूल्यलाई चाहिँ मैले अब पुरानै दरमा चाहिँ तपाईँको चाहिँ कायम गरेर जसले तिरिसक्नु भएको छ त्यसलाई चाहिँ समायोजन गर्ने गरी यो पुरानै दरमा चाहिँ तिर्नको लागि चाहिँ जनतालाई तिर्नको लागि चाहिँ त्यो दर रेट कायम गरोस् भन्ने म यो प्रस्ताव राख्न चाहन्छु यो विविध शीर्षकमा। अर्को यो इलेक्ट्रिसियनहरूको यो तलबको सेवा सुविधाको विषयमा परिपत्र जारी गर्नुभएको छ। अब कुन शीर्षकले हामीले उहाँलाई तलब दिने हो? किन बजेट त हामीले सेलिङ गरिसकेका छौँ, त्यसले गर्दाखेरि उनीहरूको चाहिँ कुन शीर्षकबाट दिने हो त्यो शीर्षक पनि छुट्याएर पठाइदिएको भए सजिलो हुने थियो। अर्को कुरो यो मेरो 31 नम्बर वडामा प्रगति नगर भन्ने छ शङ्खमूलमा, त्यहाँ चाहिँ तपाईँको चाहिँ मैले सिफारिस गरेर पठाएको थियौँ, रातो किताबमा परेन त्यो तपाईँको चाहिँ। अब त्यो टाइप गर्ने मान्छेले कम्प्युटर टाइप गर्ने इन्टेन्सनली हटाइदिएको हो कि भौतिक योजना मन्त्रालयमा यो भौतिक योजना विभागमा सिफारिस गरेर पठाएको छु। मैले सम्बन्धित विभागको चाहिँ सरको ध्यान आकर्षण गर्न चाहेँ। अर्को कुरो यो मेरो 31 नम्बर वडामा अन्य वडामा नि होला रेबिज कुकुर लागेको बिगबिगी छ, त्यो कुकुर चाहिँ राख्ने एउटा चाहिँ व्यवस्था गर्नु पर्यो प्रशासकीय अधिकृतज्यू। त्यो मार्नु पनि नपाइने, त्यो कुकुरले अरूलाई टोक्दै जाने हुनाले त अब त्यसको बिगबिगी छ, त्यसको पनि व्यवस्था गरोस् भनेर चाहिँ म तपाईँको चाहिँ त्यो प्रस्ताव राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
मेयर साहब, यो ध्यान आकर्षण मात्रै चाहन्छु म हाम्रो बोर्डलाई। यो अहिले हाम्रो यो रातो बालो अगाडि झन्डै 3 रोपनी 3 पैसा जग्गा, 3 रोपनी 3 आना जग्गा जति त्यो जग्गा अहिले लावारिसमा भएका कारणले गर्दाखेरि औषधि विभागको नाममा थियो, तर औषधि विभागले आयल निगमले बेच्यो भन्ने कुरो थाहा पायो। तर अहिले सर्वोच्च अदालतले त्यो जग्गा आयल निगम पनि होइन भन्ने कुरा गरिरहँदाखेरि त्यो जग्गा अहिले सार्वजनिक हो कि लावारिस हो भन्ने सोध्न जाँदाखेरि औषधि विभागको जिएमले के भन्नुभयो भनेदेखि यो जग्गा हाम्रो नाममा आएको छैन काका, यो जग्गा तपाईँले के गर्नुहुन्छ गर्नुहोस् भनेको कारणले मैले हाललाई त्यहाँ व्यवसाय गरिरहेको त्यो पार्किङ गरेको सबै हटाएर तारबार मात्र लगाइराखेको छु।
लामाहरू पनि थाहा छैन मलाई।
यसले गर्दाखेरि जिल्ला अदालतले अहिले के होइन रहेछ, उसले पनि थाहा भयो यो जग्गा लावारिस छ, यो जग्गा यो भन्न कारणले उसले पार्किङ गर्नको लागि सर्वोच्च के अरे यो जिल्ला अदालतको र यो अर्को अदालत, दुईवटा अदालत छ त्यहाँ, दुईवटा अदालतको चाहिँ कार्यान्वयन गर्नको के अरे यो पार्किङ गर्नको लागि भन्ने दियो भने रहेछ। मैले चाहिँ यो मेरो नाममा पनि आएको छैन सकसको नाममा भनेपछि अब हाललाई चाहिँ हामीले तारबार त वडाले तारबार लगाएर चाहिँ संरक्षण त गऱ्यौँ। अब त्यो जग्गामा हामीले के गर्ने छ, मैले कानुन र यहाँबाट चाहिँ नि सुझाव पाऊँ भन्ने राख्छु। धन्यवाद।
अर्को विषयमा श्रीमान प्रमुखज्यू, अहिले जुन चाहिँ महानगरभित्र साराजना चाहिँ त्राहिमाम भइरहेको अवस्था छ, त्यो भनेको के त भन्दाखेरि सम्मानित अदालतबाट खोला किनारामा 20 मिटर प्लस गरिएको भन्ने चाहिँ कुराहरू आउँदै गर्दाखेरि हामीले त्यो विषयमा त्यो काम गर्नको लागि नगर्नु होला त्यो ठाउँमा भन्ने एउटा चाहिँ सूचना जारी गरिएको थियो। त्यो भएर कारणले गर्दाखेरि त्यसमा अलिकति मान्छेहरू क्लियरिफिकेसन भएन र हामी कहीँ कतै हाम्रो घर जग्गाविहीन घरबारविहीन हुने अवस्था आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आजको बैठकमा यसलाई अलि सम्बोधन गरिदिनु होला, हामी स्पष्ट गरिदिनु होला भन्ने कुराहरू पनि आएको छ। त्यो एउटा तपाईँलाई प्रस्ताव राखेँ। अर्को कुरा, अहिले हामी सञ्चालन गरिरहेको वडालाई चाहिँ ठुलो वडा, मझौलो वडा र सानो वडा भनेर चाहिँ हामीले जुन जसरी चाहिँ त्यसलाई चाहिँ परिमार्जित गरिकन हामी आफ्नो कामहरू गरिरहेको अवस्था छ भने अहिले कतिपय वडाहरू सानोबाट मझौलासम्म जान सक्ने अवस्था रहेको अवस्था छ भने मझौला ठुलोमा जान सक्ने अवस्था पनि छ र ठुलोमा पनि अझ परिमार्जित गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि एउटा चाहिँ यसमा समिति नै गठन गरिकन कमसेकम यसमा चाहिँ राजस्वसँग जोडेका हुन्छन्, त्यस कारणले राजस्वको चाहिँ प्रमुख अनि त्यसमा चाहिँ जनसङ्ख्यासँग जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ सामाजिकका प्रमुख र चाहिँ पूर्वाधार त्यसको क्षेत्रसँग जोडिएको भएको कारणले गर्दाखेरि पूर्वाधारको संयोजक राखेर यसलाई चाहिँ अर्को बैठकसम्म हामीले जाने गरिकन चाहिँ एउटा निर्णय गर्नुपर्ला जस्तो लाग्छ। हस्, धन्यवाद। वडालाई चाहिँ तिनवटा वडा छ।
हुन्छ हुन्छ, ठिक छ।
प्रमुख राख्ने हुन्छ। प्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, विशेष गरी अहिले भर्खर प्रवक्ताज्यूले पनि भन्नुभएको छ, जुन चाहिँ काठमाडौँ महानगरपालिकाले सामान्य सर्वोच्च अदालतले निर्णय गरिसकेपछि जुन सूचना चाहिँ काठमाडौँ महानगरपालिकाले हामीले जारी गरे, त्यसबाट चाहिँ प्रभावित भएका महानगरवासीको लागि चाहिँ कति हतारिएर चाहिँ महानगर नगरपिताले चाहिँ अभिभावकत्व गठन गर्नु त्यो भूमिका खेल्ने, तर चाहिँ यहाँ चाहिँ ठ्याक्कै उल्टा भूमिका खेल्नुभयो भनेर गुनासो चाहिँ छन्। विशेष गरी यस सम्बन्धमा म के भन्न चाहन्छु भने यो संविधानले जुन चाहिँ मौलिक हकमा चाहिँ स्पष्ट गरेका व्यवस्था कि व्यक्तिको निजी सम्पत्ति संरक्षणको सवालमा स्पष्ट बोलेको छ, प्रयोग गर्ने उसलाई चाहिँ हक हस्तान्तरण गर्नेदेखि लिएर सबै कुरा राखेको छन्। अब त्यस सम्बन्धमा अब सर्वोच्च अदालतले कसरी चाहिँ अब भोलि व्याख्या गर्ला त्यो भोलि एक ठाउँ होला, तर नगर काठमाडौँ महानगरबाट चाहिँ जसरी हतारिएर चाहिँ सूचना जारी गरेको छ त्यसले चाहिँ जुन एउटा चाहिँ अब चाहिँ वेब ल्याएको छन्, मान्छेहरू चाहिँ एक त्रसित भइरहेको अवस्था छ भनेर भन्दाखेरि यस सम्बन्धमा म एउटा प्रश्न के राख्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले 2058 सालदेखि, 56 साल होइन कि 2052 सालदेखि, 2052 सालदेखि लागू गरेर विभिन्न योजनाहरू कार्यान्वयन गरेको छ। नयाँ बजार जग्गा एकीकरण आयोजना, मनोहरा एकीकरण आयोजना, चौमटे एकीकरण आयोजना, यी तिनवटा आयोजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि उहाँहरूले खोलाको मापदण्ड उपभोक्ताहरूलाई 9 मिटर कि 11 मिटर कायम गरेर जग्गा दिएको छ उपभोक्तालाई खोलाबाट।
भनेर भन्दाखेरि अब यसरी चाहिँ उपभोक्तालाई हामी काठमाडौँ महानगरपालिकाले 9 या 11 मिटर कायम गरेर जग्गा फिर्ता दिने, अनि त्यहाँबाट आएका सबै सर्भिस प्लटहरू चाहिँ हामी चाहिँ बेचेर कमाई खाने, अनि भोलि अहिले जुन उपभोक्ताहरू चाहिँ यसले पीडित भएका छन् अब त्यसको जिम्मेवारी अब हामीले लिने कि नलिने, किनभने हामीले त उहाँहरूलाई 9 मिटर कायम गरेर जग्गा दिएका हो। अब अहिले चाहिँ 20 मिटर र 40 मिटर थप 20 मिटरमा चाहिँ नहुने गरी हामीले चाहिँ जुन सूचना जारी गरेको छ यसले ती वर्गलाई के कति आघात पर्ला। हिजो जसरी चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएर आफ्नो एउटा बासको व्यवस्था गरेकाहरूलाई यसले कति आघात पार्छ होला, के नगरपिताले यस विषयमा विचार गर्नु परेन कि यो निर्णयले के हाम्रो काठमाडौँ महानगरपालिकाले मात्रै प्रभावित पारेको हो र? बागमती, विष्णुमती, मनोहरा भनेको त काठमाडौँ जिल्लालाई नै प्रभावित पार्ने नदी हो। यस सम्बन्धमा महानगरपालिकाले कमसेकम ज्येष्ठ महानगरपालिका भएको नाताले उहाँले आफ्नो भूमिका खेल्नुपर्ने हो। सरसल्लाह छरछिमेक के के गर्नुपर्ने हो सबैसँग महानगरपालिकाभित्रका नगरपालिकाहरूसँग चाहिँ बसेर छलफल गरेर यसलाई कसरी अगाडि बढ्ने। मेरो विचारमा भन्यो हो भने यस सम्बन्धमा यदि हामीले लागू गरेका, हामीले निर्णय गरेर दिएका उपभोक्ताहरूलाई यसले समस्या पार्ने हो भए यो निर्णयको विरुद्धमा भ्याकेन्टमा जानुपर्ने हो काठमाडौँ महानगरपालिका। तर ठ्याक्कै उल्टा उहाँलाई चाहिँ हाम्रो नेवार भाषाबाट भन्छन् मुलेतिया गौकियो भनेको बुझ्नुहुन्छ होला, काखमा राखेर चाहिँ गर्ने घाँटी रेट्ने। हिजो त्यही उपभोक्ताहरूलाई सडक विस्तारको नाममा या चाहिँ अब चाहिँ लिङ्क रोडको नाममा चाहिँ कस्तो भने जग्गा अधिग्रहण गरेर योजना लागू गर्ने, अनि त्यहाँ भएका सबै उपभोक्ताहरूले उपभोग गरिरहेका खेतीपातीमा उपभोग गरेका जग्गाहरूलाई प्लटिङमा लगेर बाँकी भएका सलन हजारौँ लगभग चाहिँ 1000 रोपनीभन्दा बढी होला त्यस्तो जग्गाहरू चाहिँ अब चाहिँ आफूले चाहिँ योजनाभन्दा बाहिर राखेर चाहिँ खाने, अनि अहिले आएर ती उपभोक्ताहरूलाई एउटा निर्णयको आधारमा फेरि हामी चाहिँ हटारिएर चाहिँ यो सूचना जारी गरेर उनीहरूलाई पार्टीवास गर्ने, यो बिल्कुल गलत हो। यसले चाहिँ हामीलाई चाहिँ कुनै हिसाबमा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छैन। यो तुरुन्तै यो सूचनालाई म यो कार्यपालिकाको बैठकमा प्रस्ताव राख्न चाहन्छु। यो सूचना अहिले फिर्ता ल्याउँ, यो कार्यपालिकाको बैठकले अहिले फिर्ता ल्याउँ, त्यसपछि हामी काठमाडौँ महानगरपालिकाभित्रका सम्पूर्ण वडा महानगर नगरपालिका र महानगरपालिका बिचमा चाहिँ मेयर फोरम या अन्य कुनै निकायसँग त्यसरी विशेष छलफल गरेर नेपाल सरकारसँग पनि छलफल गरेर यस सम्बन्धमा अब कसरी अगाडि बढ्ने भन्ने छलफल गरेर यो निर्णयलाई हामीले चाहिँ भ्याकेन्टमा गएर यसलाई चाहिँ हामीले बर्डर गर्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। त्यसैले यस सम्बन्धमा चाहिँ विशेष गरी प्रमुखज्यूको चाहिँ विशेष भूमिका रहन्छ, यो उहाँले तपाईँले खेल्नै पर्छ। यो नभएको हकमा कुनै पनि अप्रिय घटना घट्न सक्छ भन्ने कुराहरू पनि हामीले बाहिर सुन्नमा आए। म आफै पनि त्यसको पीडित हुँ, म पनि एउटा पार्टीवास हुने व्यक्ति हो, तपाईँको वडा अध्यक्ष, 23 वडाको वडा अध्यक्ष भोलि पार्टीवास हुन्छ। यो तपाईँको निर्णय, तपाईँको सूचनाले म पार्टीवास हुने अवस्था छन्। म आफै पनि कुनै अप्रिय काम गर्नुपर्ने बाध्य हुन सकिन्छ भोलि। त्यसैले यो एक त एउटा व्यक्तिको चाहिँ यो मात्रै यो समस्या होइन, यहाँ 80,000 भन्दा बढी जग्गाधनीहरूको चाहिँ पार्टीवास हुने अवस्था देखिएको छ। लाखौँ जनताहरू यसले प्रभावित भएर चाहिँ समस्या आउने देखिएको अवस्था छन् भनेर भन्दाखेरि यस्तो यो त एउटा पब्लिक इस्युलाई हामीले चाहिँ यस्तो हल्काले लिएर यसरी चाहिँ हतारिएर चाहिँ सूचना जारी गरेको म खेद व्यक्त पनि गर्न चाहन्छु। त्यसैले म आजको यो बैठकमा यो सूचना फिर्ता लिनको लागि चाहिँ प्रस्ताव पनि गर्न चाहन्छु। यो एउटा भयो। दोस्रो, अहिले हामीले काठमाडौँ महानगरपालिकाको 81-82को बजेट पास गरेँ। 81-82को बजेट पास गर्दै जाँदाखेरि हामीले आफ्नो हिसाबले धेरै गहन छलफल गरेर सबै बजेट चाहिँ पास गरेँ। तर मलाई दुःख लाग्यो, एउटा सूचना आइयो प्रशासकीय प्रमुखज्यूबाट भनेर, जुन चाहिँ कुनै पनि काम गर्दाखेरि उहाँको स्वीकृति चाहिने। मलाई त गजब भयो, किन हामीले यो विधि प्रक्रिया र नियमलाई फलो गर्ने हो भए के नगरसभाले पास गरेको बजेटलाई कुनै एउटा अमुक व्यक्तिले सूचना जारी गरेर त्यसलाई चाहिँ डिस्टर्ब गर्न पाइन्छ कि पाइँदैन? म यसलाई पनि खेद व्यक्त गर्न चाहन्छु। त्यो सूचनालाई भोलि या पर्सि नै तुरुन्तै चाहिँ यो फिर्ता लिन पनि म माग गर्न चाहन्छु। अन्यको सवालमा भन्ने हो भने हेर्नुहोस्, 23 वटा कार्यालय भनेको एक त ठुलो होइन, काठमाडौँ महानगरको चाहिँ 32 वटा मध्ये सबभन्दा सानो भूगोलको होला।
मलाई दुःख लाग्यो। त्यो नगरसभामा मैले बजेट पेस गर्दै गर्दाखेरि मेरो वडाको बजेट जम्मा टोटल्ली बजेट 3 करोड मैले माग गरेको थिएँ विभिन्न योजना, त्यो पनि मेयर साहबको महत्त्वपूर्ण इन्ट्रेस्टको विषय भनेको सम्पदा संरक्षण, सम्पदा क्षेत्रलाई सुधार गर्ने भन्ने एउटा धेरै नारा सुन्ने हाम्रो मेयर साहबको मुखबाट भन्दा पनि विभिन्न गोडी मिडिया भनौँ न, यो इन्डियामा चलन भएको गोडी मिडिया के के भन्छ नि त, त्यस्तै मिडियाले धेरै प्रचार गर्थ्यो। तर मलाई दुःख लाग्यो यो बजेट हेर्दाखेरि बसन्तपुरको एउटा भवन जुन चाहिँ 72 सालमा पूर्ण क्षति भएर भवन भत्काउनु पर्ने अवस्था थियो र त्यो भवन भत्काउनलाई, त्यो भवन भत्कायो भने हाम्रो स्कुल नव आदर्श सामुदायिक स्कुल पनि भत्काउने अवस्था भएकोले तुरुन्तै हामीले त्यहाँका विद्यार्थीहरूलाई चाहिँ दुईवटा अर्को सामुदायिक स्कुलमा सिफ्ट गरेर चाहिँ हामीले चाहिँ यो मर्ज गरेर हामी चाहिँ स्कुललाई चाहिँ भत्काउने गरेर अहिले खाली गरेका छौँ। त्यस्तो महत्त्वपूर्ण विषयलाई पनि चाहिँ इग्नोर गरेर यो बजेटमा समावेश प्रस्ताव हुँदाहुँदै पनि समावेश नहुँदाखेरि मलाई धेरै दुःख लाग्यो। अब यस्तो अवस्थामा अब काठमाडौँ महानगरपालिका अब यसपालिको 3 करोड चान्चुन हाराहारीको जम्मा 25 अरबमा 0.02% भनेर भनेको थियो त्यो बेला। त्यति बजेट पनि माग गर्दाखेरि पनि मेरो योजना केही पनि परेको छैन। मलाई यो आर्थिक वर्षमा धेरै फुर्सद दिनुभयो प्रमुखज्यूले। बजेट प्रमाणीकरण गरेर हेरेँ मैले बजेट कपी, वाह गजब लाग्यो मलाई। तर त्यस सम्बन्धमा मलाई अन्य त केही भन्नु छैन। यस सम्बन्धमा मलाई धेरै फुर्सद दिएकोले म प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। र यस सम्बन्धमा तर दुःख चाहिँ कहाँ लाग्यो भने यही बजेट कपी सबै अध्ययन गरेँ। अब आफ्नो नभएपछि फुर्सद हुन्छन्, फुर्सद भएपछि मान्छेको चाहिँ दिमागमा शैतान दिमाग हुन्छ भन्छन् नि, त्यस्तै बजेट कपी हेर्दै जाँदाखेरि कसैको चाहिँ दुई दुई ठाउँमा पनि बजेट पर्ने रहेछ, करोडौँको बजेट पनि दुई दुई ठाउँमा तिन तिन ठाउँमा पर्ने रहेछ नि त। कस्तो यो बजेट कपी हो? सायद कि मैले नबुझेर त्यो भएको हो कि मलाई स्पष्ट गरिरहन अनुरोध गर्छु। यो चाहिँ योजना र बजेटमा दोहोरिएको स्वयम्भू भगवान पाउसम्म परम्परागत मोहडा बारे भनेर एउटा सम्पदा विभागले पनि 1 करोडको बजेट राखेको छ। त्यस्तै गौरवको योजना 6 को सी नम्बर 17 को पेज 50 मा पनि त्यही सेम त्यही कार्यक्रम समेत राखेर 5 करोडको बजेट राखेको छ। हेर्नुहोस् यो के हो, मैले बुझिएन। बजेट नपुगेरै नै अब मेरो वडामा नराखेको भए यो किन डोरियो? एउटै कार्यक्रमलाई दुई ठाउँमा किन चाहिएको होला? सायद कि त्यो 1 करोड रुपियाँ डोरिएको चिज 23 वडालाई डाइभर्ट गरिदिएको भए केही सानो एउटा दुईवटा कार्यक्रम त पर्थ्यो होला मेरो। त्यस्तै नदी सरसफाइका लागि हेभी इक्विपमेन्ट खरिद कार्य भनेर 3 करोड रुपियाँ वातावरण विभागमा राखेको रहेछ। सुन्नुहोस् है, नदी सरसफाइको लागि हेभी इक्विपमेन्ट खरिद। त्यस्तै स्वर्णिम योजना पनि त्यही कार्यक्रम दोहोरिएर दोहोरिएको 24 नम्बरमा पेज 71 क्रम सङ्ख्या 3 वातावरण व्यवस्थापनमा पनि सेम त्यही बजेट राखेको छ 3 करोड। के हो मैले बुझेन, न त्यो अलगै त्यो अलगै हो कि भनेर पनि धेरै हेरेँ, मैले बुझ्न सकिएन। यसरी चाहिँ बजेट दोहोरिने रहेछ। त्यस्तै अर्को दोहोरिएको धल्कोको ओह्रालो स्वयम्भू मार्गमा हिती निर्माण 10 लाख भनेर राखेको रहेछ। स्वर्णिम योजना 17 पनि त्यही कार्यक्रम 10 लाख राखिरहेको रहेछ। बुझिएन मैले। त्यसैले म यस सम्बन्धमा तर 23 वटामा एउटा बजेट चाहिँ राखेको रहेछ। मैले बुझेँ, हेर्दै जाँदाखेरि जुद्ध बारुद यन्त्रको लागि चाहिँ 9 लाख राखेको रहेछ कि त्यहाँ 9 लाख रुपियाँ। दङ्ग परेँ, वाह 9 लाख रुपियाँ त रहेछ नि त भनेर त म त खुसी भएँ धेरै। त्यसैले म भन्नु खोजेको चाहिँ के हो भने, अनि यस सम्बन्धमा अरू पनि धेरै कुराहरू त छन्, म पछि भन्दै जाउँला। अब किनभने अब फुर्सद भएको मान्छे हो, अब बजेट हेर्ने, नीति कार्यक्रम हेर्ने, मेयर साहबको चाहिँ मेनिफेस्टो हेर्ने, अब हेर्दै जाने, भन्दै जाने, जनतालाई सचेत गराउँदै जाने, होइन? सुशासन भन्छन्, हामीले धेरै कुराहरू भन्छौँ नि, त्यो कुरा अब फुर्सद भएपछि सैतानको दिमाग त होइन, तर राम्रो कामलाई प्रयोग गर्छु म, रचनात्मक भूमिका खेल्छु यो नगर कार्यपालिकामा। कि म यस सम्बन्धमा अरू दुई चारवटा चाहिँ के अलि स्पष्ट हुन चाहेको चाहिँ भन्न चाहन्छु। जस्तै ग्राउन्ड वाटर रिचार्ज बनाउने सम्बन्धमा 1 देखि 32 वडाभित्र फुटसल मैदानभन्दा ठाउँ तोकिनु पर्ने भयो कि त्यो, किनभने पहिला चाहिँ म अलि तर्सेको थिएँ, यहाँलाई त याद होला, टुँडखेलमा पनि गर्ने, यता पनि गर्ने, उता पनि गर्ने भनेर कहाँ कहाँ गर्ने हो त्यही थाहा भएन। त्यो पनि अलिकति हामीले कितानी गरिदियो भने सजिलो होला कि भन्ने म हो। बजेटको सी नम्बर चाहिँ 202 मा रहेछ यो। अब यस्तै गर्दाखेरि त्यही भनेर म यस सम्मानित बैठकमा चाहिँ म अझै अन्तिममा चाहिँ मेरो आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा पहिला म काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूलाई चाहिँ यो प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यी विभिन्न यस्ता समस्याहरू धेरै छन् काठमाडौँमा। अहिले हामीले धेरै सुन्नमा आएको छौँ। म त एउटा अचम्म चाहिँ के भयो भने अरू हिजो अस्ति भएको भए धेरै सानो सानो कुरालाई पनि गोदी मिडियाहरूले चाहिँ धेरै प्रभाव त्यो गर्थ्यो, तर यसपालिको तपाईँको एउटा सूचना यो जुन चाहिँ सर्वोच्च अदालतको सूचनाकोमा चाहिँ कुनै मिडियाले त्यस्तोले चाहिँ त्यो प्ले गरेन। मैले यस्तो मनमा राखेर हेरेँ के हो यो भनेर भन्दाखेरि यसले यहाँ आगो यो जनताबिच चाहिँ यो महानगरवासी बिच चाहिँ आगो त बलिरहेको छ यो। अब यसमा खेल्यो भने त उनीहरूको पनि त सुरक्षामा कुनै समस्या आउला भनेर डराएर चाहिँ यो नगरेको जस्तो लाग्यो। त्यसैले यस सम्बन्धमा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छन्। अब यही कुरा राख्दै अब जहाँसम्म लाग्छ यसमा अलिकति सिरियस हुनु होला, किनभने धेरै कुराहरू एकदम निर्णय गर्ने सवालमा चाहिँ चाँडै हटारेर गर्दाखेरि के के समस्याहरू यस्तो आउन सकिन्छ। हामीले अभिभावक भएकोले अब नगरपिता भएको नाताले तपाईँ विशेष यसमा चनाखो हुनुपर्छ भन्ने मलाई लाग्छ। यस सम्बन्धमा सिरियस लिनुहुन्छ भन्ने आशा लिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँ आफै कानुन पढेको मान्छेले धेरै पटक निर्णय भन्ने शब्द प्रयोग गर्नुभयो, कसरी गर्नुभयो त्यो मलाई थाहा भएन। हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो। र तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया, गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भने, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको कुरा भनेको।
ठिक छ, अरू केही छ?
मैले यस सम्बन्धमा
मेयर साहब, तर एउटा कुरा भनाइराख्नु छ, यो खोलाको जुन 20 मिटरको सन्दर्भमा चाहिँ थोरै जग्गाहरूमा चाहिँ निर्माण गर्ने बाँकीहरू छ। त्यसमा चाहिँ जनताको भनाइ के छ भने यदि घर बनाउन मिल्दैन भने यदि सरकारले अथवा नगरपालिकाले क्षतिपूर्ति दिएर अधिकरण गर्दा हामी त्यसमा तयार छौँ। यदि त्यो पनि बेलामा हुँदैन भने चाहिँ अस्थायी संरचना बनाएर हामीलाई त्यहाँ बन्द व्यापार गर्न दियोस्। महानगरले चाहेको बेलामा हामी त्यो खाली गर्न तयार छौँ भनेर महानगर समक्ष कागज गर्छौँ भनेर चाहिँ जनताको गुनासो छ। त्यसमा चाहिँ विचार गरियोस् भन्ने मेयर साहब समक्ष म प्रस्ताव गर्दछु।
मलाई हतार चाहिँ किन लाग्यो भनेर भनेको भने अब जस्तै हामी यो बागमती, विष्णुमती र मनोहरा भनेको हाम्रो काठमाडौँ महानगरपालिका मात्र होइन होइन होइन, त्यति हतारिनु हुँदैन मात्र भनेको।
सूचना दिनु हुँदैन थियो भन्न खोज्नुभयो भने त्यो भन्नु पर्यो। सूचना दिनु हुँदैन थियो, अदालतको फैसलाको सूचना दिनु हुँदैन थियो होइन त?
तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही त, सूचना दिनु हुँदैन थियो भन्नु न,
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन, हतारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12 वटा भन्दा बढी छन् काठमाडौँमा, ती कसैले हतारिएको छैन। ल भोलि चाहिँ अब चाहिँ भनौँ अब हरेक वडामा चाहिँ त्यो क्षेत्रका मान्छेले चाहिँ नक्सा पास चाहिँ सबै रोकिएको छ, बैङ्कको चाहिँ ढिँडोहरू चाहिँ समस्याहरू आएको छन्देखि लिएर सबै कुराहरू जति भयो त्यो सबै काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूलाई मात्र अहिले भएको छ तपाईँको हतारिएको कामले गर्दाखेरि। त्यसले गर्दाखेरि मात्र म तपाईँसँग प्रश्न गरेको यो स्पष्ट पारिदिनु हुनु पनि अनुरोध गर्छु।
हस् हस्, प्रमुखज्यूको निर्देशानुसार यो सर्वोच्च अदालत सम्मानित श्री सर्वोच्च अदालतबाट भएको फैसलाको सन्दर्भमा केही कुराहरू म स्पष्ट गर्न चाहन्छु। सर्वप्रथम यो नेपाल सरकारदेखि लिएर काठमाडौँ महानगरपालिका र अरू नगरपालिका पनि केही नगरपालिकाहरूलाई विपक्षी बनाएको मुद्दा हो। यो चाहिँ 66-67 सालदेखिको मुद्दा अहिले 80 सालको पुसमा आएर फैसला भएको र पूर्ण पाठ चाहिँ केही महिना अगाडि सार्वजनिक भएको मुद्दाको विषय हो। र यो मुद्दाको फैसला यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यो सूचनामा पनि लेखेको छ यति नम्बरको मुद्दा भनेर। त्यो 89 पेजको फैसला छ र त्यो फैसलाले चाहिँ धेरै कुरा महानगरपालिकालाई निर्देशन गर्छ, महानगरपालिकालाई परमादेश जारी गरेको छ। र त्यो परमादेशले चाहिँ दुई तिनवटा कुरा, एउटा प्रदूषणको पार्टमा नदीमा चाहिँ ढल मिसाइयो, फोहोर फालियो, त्यो ढल फोहोर फाल्ने काम गर्नु भएन भन्नेतिर एउटा फोकस भएको छ। अर्को नदीको यो किनाराबाट चाहिँ नि खाली छोड्नुपर्ने, नदीको सीमाङ्कनलाई थप्नुपर्ने भन्ने कुरा अहिले जुन 20 मिटरको कुरा आएको छ त्यो विषयमा बोलिएको छ। र त्यसै गरी अब त्यहाँ बनेका संरचनाहरूलाई यदि कुनै त्यहाँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्ने, अरू सार्वजनिक प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भने ती भवनहरू पनि अधिग्रहण गर्नुपर्छ, जग्गा पनि अधिग्रहण गर्नुपर्छ र त्यो अधिग्रहण गर्दाखेरि प्रचलित कानुन बमोजिम अधिग्रहण गर्नु भनेर नेपाल सरकारको नाममा पनि परमादेश जारी गरेको छ। यसले गर्दाखेरि अब महानगरपालिका नक्सा पास गर्ने, भवन निर्माण गर्न अनुमति दिने निकाय भए हुनाले अदालतको फैसला सार्वजनिक भइसकेपछि त्यो अदालतको फैसला भनेको नेपालको संविधान अनुसार पनि ऐनभन्दा माथिल्लो हैसियतको हुन्छ। त्यो कार्यान्वयन गरेन भने फेरि निवेदकले चाहिँ अपहेलनामा पनि जान सक्ने सम्भावना हुन्छ र संवेदनशील प्रत्यर्थी विपक्षीहरूले चाहिँ त्यो फैसला बुझेर आफूले गर्नुपर्ने कामको लागि चाहिँ छिटोभन्दा छिटो फैसलाले दिएको निर्देशन पालना गर्नु कर्तव्य हुन्छ। जब अदालतको फैसलालाई अन्यथा नभएको अवस्थासम्म पालना गर्नुपर्छ। भोलि यो पनि रिभ्यूमा गएछ, भोलि यो निर्णय बदलेछ अथवा यो निर्णयमै परिमार्जन भएछ भने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो निर्णयलाई अहिले चाहिँ के छ भने भवन निर्माण त्यहाँ धेरैवटा निर्देशनमध्ये जम्मा जम्मी नगरपालिका त नक्सा पेस भइराखेको छ, नक्सा पेस हुने क्रममा पनि छन् भनेपछि अब नक्सा पास गर्ने कि नगर्ने त नगरपालिकाले त बोल्नु पर्यो। फैसला आइसकेपछि अब त्यहाँ केही भवन निर्माण नगर्नु भन्ने ठाउँमा नगरपालिकाले नक्सा पास गर्ने बित्तिकै त्यही नक्सा राखेर अपहेलना हुन सक्ने भए हुनाले यो फैसला यस्तो चाहिँ सार्वजनिक भएको छ। यहाँ भवन निर्माण काम मात्रै रोकिएको छ अहिले, अरू केही पनि रोकेको छैन। त्यहाँ सुक्री बिक्री पनि रोकेको छैन, भत्काउने पनि भने छैन, अधिग्रहण पनि गरे छैन, केही पनि गरे छैन। त्यो गर्न सक्ने कुरो पनि महानगरपालिकाको एक्लैले गर्न सक्ने कुरो पनि भएन र त्यो निर्णय ठिक कि बेठिक भन्ने विषयको बहस अर्कै हिसाबले हुन सक्ला, तर महानगरपालिकाले दिनका दिन पास गर्नुपर्ने नक्सामा ठ्याक्कै अब त्यो अदालतले भनेको मिटरभित्र नक्सा पास गर्ने कि नगर्ने त डे वानमै निर्णय गर्नु पऱ्यो नि त, आजै निर्णय गर्नु पऱ्यो। महानगरको त अहिले भर्खर नक्सा पास हुने नहुने बोल्न पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो फैसला अनुसार नक्सा पाससम्म रोकिएको हो र यो चाहिँ नक्सा पास रोक्नेसम्मको सूचना हो, बाँकी अरू विषयमा त्यो सूचनाले बोलेको छैन। निर्णयअनुसार अहिले हजुरले हाम्रो 30 वटाको वडा अध्यक्षज्यूले भन्नुभएको चाहिँ संरचना अस्थायी बनाउन पाइन्छ कि पाइँदैन भन्दाखेरि हाम्रो भवन निर्माण सम्बन्धी ऐनले र मापदण्डले भवनको परिभाषाभित्र कम्पाउन्ड वाल, अस्थायी टहरा, सेड, झ्याल फेर्ने, ढोका फेर्ने, तला थप्ने, नयाँ भवन बनाउने सबै त्यो एउटै भवनको परिभाषाभित्र राखेको छ। अब त्यो कानुनी सन्दर्भबाट हेर्दाखेरि अस्थायी टहरा बनाउने काम पनि भवन निर्माणकै परिभाषाभित्र पर्ने भए हुनाले र त्यो गर्दा पनि नक्सा पास गर्नुपर्ने भए हुनाले त्यस्तो खालको संरचना पनि निर्माण हुन सक्ने चाहिँ देखिँदैन। अहिले व्यक्तिको जग्गा कायम रहन्छ, पूर्जा यथावत रहन्छ, उहाँहरूले अरू हिसाबले प्रयोग गर्ने प्रचलन गर्ने कुरालाई न फैसलाले नगर्न पाइन्छ, गर्न पाइँदैन भनेर रोकेको छ, न महानगरको सूचना। महानगरको सूचना जस्ट अदालतको फैसलाका धेरैवटा अङ्गमध्ये एउटा अङ्गमा मात्रै सार्वजनिक गरेको विषय हो। हस्, धन्यवाद।
यस सम्बन्धमा म एउटा प्रश्न राख्न चाहन्छु। हामीले काठमाडौँ महानगरपालिकाले अघि भने जस्तै पिएल सिंहको पालादेखि केशव स्थापितसम्म आउँदाखेरि तिनवटा योजना लागू गरियो र त्यहाँ चाहिँ 9 मिटर कायम गरेर उपभोक्तालाई जग्गा बाँडिएको अवस्था छ। अब त्यस सम्बन्धमा अहिले जुन निर्णय आएको छ त्यसले प्रभावित भएको हकमा चाहिँ काठमाडौँ महानगरपालिकाको जिम्मेवारी कति रहन्छ? एक। दुई नम्बर चाहिँ अब यो जुन जे अवस्थामा जसरी चाहिँ स्थानीय महानगरवासीलाई चाहिँ यसले समस्या पारेको छ अवस्था हरेक चिजले भनेर भन्दाखेरि यो नियम, यो जुन चाहिँ निर्णयको विरुद्धमा काठमाडौँ महानगरपालिका भ्याकेन्टमा जान सक्ने अवस्था छ कि छैन, यो पनि स्पष्ट पार्यो।
त्यो विषयमा चाहिँ अब परामर्श नै गर्नु पर्ला, म एकजनाले भन्नुभन्दा पनि
एउटा म अलिकति कुरा अलिकति म राख्छु है यो विषयमा। यो समस्या पनि प्रमुखज्यू, बैठकका अध्यक्षज्यू,
थप कुरा अलिकति चाहिँ थप कुरा सरले अलिकति राख्नुहुन्छ नि।
अलि म अलिकति कुरा राख्छु यो।
यो प्रधानमन्त्री कार्यालयमा पनि यही विषयमा मुख्य सचिवज्यूकोमा छलफल भएको छ, सर सहभागी हुनुभएको छ, के भएको छ सरले भन्नुहुन्छ।
म राखौँ। श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, यो खास विषयमा यो धेरै समस्या आइसकेपछि अस्ति नेपाल सरकारका श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा विभिन्न मन्त्रालय र उपत्यका सबैजसो पालिकाहरूसँग बसेर एउटा प्रधानमन्त्री कार्यालयमा एउटा मिटिङ बसिसकेको छ र त्यसले एउटा कार्यदल गठन गरिसकेको अवस्था छ र त्यो कार्यदलले चाहिँ कुन कुन फैसलाहरू कार्यान्वयनमा लान सकिन्छ र कुन कुन फैसलाहरू चाहिँ चुनौतीपूर्ण छन् भनेर त्यो कार्यदलले एउटा प्रतिवेदन दिन्छ। त्यसका आधारमा नेपाल सरकारले थप निर्णय गर्ने भन्ने भएको हुनाले यसलाई चाहिँ यो आज उठेको विषय ठिक पनि भयो। अहिले सर्वसाधारण नागरिकहरूलाई चाहिँ यो जानकारी पनि हुनसक्छ। एउटा कमिटी कार्यदल गठन गरेर कुन निर्णय चाहिँ कार्यान्वयन गर्न सकिन्छ र कुन चाहिँ चुनौतीपूर्ण छ भनेर त्यसले निष्कर्ष निकालेको आधारमा चाहिँ सहरी विकास मन्त्रालयका सहसचिवको संयोजकत्वमा एउटा कमिटी गठन गरेको छ। त्यसले गरिसकेपछि फर्दर प्रोसिडिङ हुन्छ। यसमा थप जरुरत त्यहाँ कमिटीबाट फैसला आइसकेपछि नेपाल सरकारले एक्सन लिन्छ। हस्, thank you.
नमस्कार श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारीज्यू तथा सम्पूर्ण कार्यपालिका सदस्य सबैमा म रूपा थापाको तर्फबाट नमस्कार। मेरो जम्मा तिनवटा बुँदा थियो, एउटा चाहिँ कर सम्बन्धी नै थियो, करको अगाडि नै आइहाल्यो। अब दुईवटा बुँदा छ, एउटा ज्येष्ठ नागरिक सम्बन्धी र एउटा स्वास्थ्य बिमा सम्बन्धी छ। ज्येष्ठ नागरिक भत्ताको चाहिँ के चलिरहेछ भने अहिले सरकारले राज्यले हामीलाई दिएको सुविधा चाहिँ हाम्रा छोराछोरीले हामीलाई बाहिर लान्छन्, हामी घुम्न गएका छौँ भने त्यो बेलामा चाहिँ हामीले रिन्यू गर्न सकेनौँ भने हाम्रो चाहिँ हामीलाई चाहिँ राज्यले दिएको भत्ता किन काट्ने, हामीमाथि किन यत्रो अपहेलना भन्ने आज मैले उहाँहरूको प्रतिनिधित्व गरेर बोलिरहेको छु। एउटा त्यसको ध्यान आकर्षण गर्न चाहेँ। अर्को स्वास्थ्य बिमा सम्बन्धी छ। स्वास्थ्य सुविधा यो चाहिँ कस्तो दोहोरो झन्झट भयो भन्ने कुरा धेरैजनाको आउनुभयो, किनभने पहिला रामघाट जानु पर्यो, रामघाटबाट जहाँबाट रिफर लिनुहुन्छ त्यस पछाडि सम्बन्धित हस्पिटलमा जानु पर्यो। तर यो रिफर सिस्टमलाई चाहिँ एक वर्षको एकचोटि गरे भइहाल्यो नि, सम्बन्धित व्यक्तिलाई त्यही एउटा रोगलाई बार बार किन रिफर लिन जाने भन्ने कुरा भयो। अनि अर्को कुरा त्यहाँ चाहिँ धेरै मेडिसिनको कुरा आयो। मेडिसिन चाहिँ जति डक्टरले औषधि लेखिदिनु भएको छ त्यो चाहिँ हाम्रो बिमाले कभर गर्ने मेडिसिनै हुँदैन, बाहिर लिन जाऊ भनेर पठाइएको हुन्छ। अनि ल्याबको पनि त्यस्तै प्रब्लम देखाइएको हुन्छ र अन टाइम इन्ट्री नभएर सपोज उहाँले दोस्रो दिनदेखि चाहिँ यो बिमा लागू हुन्थ्यो भने उहाँले 15-20 दिनसम्म या एक महिनासम्म पनि बिमित हुन पाउनु भएको छैन, त्यसको बिमाको युज गर्न पाउनु भएको हुँदैन, किनकि त्यसमा चाहिँ इन्ट्री डाटाहरू पुगेन भन्ने गुनासोहरू धेरै आएको कारणले गर्दा मेयर साहबसम्म यो मैले चाहिँ जानकारी गराएँ। हस्, धन्यवाद।
प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारीज्यू, नगर परिषदका साथीहरू, यो मैले पनि यो स्वास्थ्य सम्बन्धी बिमाकै एउटा कुरा गर्न राखेको छु। यो जुन हाम्रो वडा वडामा 3500 रुपियाँले बिमा गरेका छौँ र यो बिमा गर्न हामीले आज राखेको, हामीले छनौट गरेर राखेको मान्छेले बिमा गरिरहेछ, उहाँहरूले अहिलेसम्म पारिश्रमिक पाउनु भएको छैन। यो 3200 वडामा राखेको छ यो। अनि जुन 3500 रुपियाँ राखेर चाहिँ नि 60 वर्षभन्दा माथिकोलाई फ्री छ, त्योभन्दा तलको परिवारलाई 5 जनासम्मलाई 3500 रुपियाँ लिएको छ। तपाईँहरूको हस्पिटलहरूबाट पनि औषधि र सुविधा नपाएको गुनासो धेरै छ। गर्न त बिमा गरियो, तर त्यो चाहिँ नि सुविधा हुनपर्ने ठाउँमा यो जुन हामीले महानगरवासीहरूले चाहिँ नि त्यसमा सुविधा नपाएको कुन कुन हस्पिटलमा पाउनु पर्ने हो, त्यो हस्पिटलमा जाँदाखेरि पनि यो नपाएको कारण चाहिँ यो स्वास्थ्य र कार्यकारीज्यूकोमै पर्छ। यसलाई बिमा संस्थासँग यथाशीघ्र गरेर जुन हामीले यो बिमामा राखेको कर्मचारीहरूले चाहिँ आजसम्म पनि 6-6 महिना हुँदाखेरि अब दसैँ आउन लागिसक्यो, उहाँहरूले चाहिँ सुविधा पनि पाउनु भएको छैन र अर्को हस्पिटल पनि सुविधा पाउनु भएको छैन। यसमा चाहिँ नि स्वास्थ्य र कार्यकारीज्यूहरूले चाहिँ यथाशीघ्र बिमा संस्थासँग चाहिँ नि कार्यान्वयन गरेर यो गर्नु हुन विनम्र अनुरोध गर्दछु।
त्यो परिपत्रको विषयमा प्रशासकीय प्रमुखज्यूको परिपत्रको विषयमा स्पष्ट भएन एकचोटि।
नमस्कार, पुनः नमस्कार। यसमा परिपत्रको विषयमा वडा अध्यक्षज्यूलाई धन्यवाद, यो प्रश्न उठाइदिनु भएकोमा। विभिन्न वडा अध्यक्षज्यूले पनि मलाई समय समयमा फोन गरेरै व्यक्तिगत रूपमा त्यसको समाधान गरिसकेका छ। तथापि म यो परिपत्रमा लेखेको भाषा जे छ हुबहु त्यो पढेर सुनाउन चाहन्छु। प्रचलित कानुन बमोजिम वडा स्तरीय योजना तथा कार्यक्रमको वार्षिक खरिद योजना तयार गरी सार्वजनिक खरिदका विधिहरू अमानत, सिलबन्दी, कोटेसन, उपभोक्ता समिति र बोलपत्र प्रक्रियामध्ये कामको प्रकृति, आवश्यकता र औचित्यताका आधारमा उपयुक्त विधि छनौट गरी खरिद कार्य गर्ने, तर वडा क्षेत्रभित्र सञ्चालन गरिने समान प्रकृतिका आयोजनाहरूको एकीकृत रूपमा लागत अनुमान तयार गरी बोलपत्रको माध्यमबाट खरिद गर्ने, कुनै परियोजनाको कोटेसनको माध्यमबाट खरिद गर्नु परेमा सहमतिका लागि कारणसहित प्रमुख प्रशासकीय अधिकृत समक्ष पेश गरी निर्णय भए बमोजिम गर्ने भन्ने छ। यसमा चाहिँ के छ भने मैले कानुनमा जे छ त्यो कुरालाई हुबहु रूपमा सारेर यो मार्गदर्शन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन र सार्वजनिक खरिद ऐन र नियमावलीले दिएको परिधिलाई टेकेर मैले परिपत्र गरेको। यसमा कुनै पनि कामहरू वडा स्तरबाट सञ्चालन गरिने र नगरसभाबाट पारित भएका बजेटमा काम गर्नलाई कुनै पनि रोकावट छैन। यसमा मैले यो जाहेर गर्न चाहेँ। अनि अर्को कुरा के छ भने यसै विषयमा मैले अलिकति राख्नुपर्ने हुन्छ। महालेखा परीक्षकको प्रतिवेदन दफा नम्बर 22 मा प्रतिस्पर्धा विश्लेषण गर्दा महानगरपालिका केन्द्रबाट सम्पन्न भएका 57वटा ठेक्कामा लागत अनुमानको तुलनामा औसत 16.43% न्यून ठेक्कामा सम्झौता भएको देखिन्छ। वडा कार्यालयहरूबाट सम्पन्न भएका योजनाहरू कोटेसन मार्फत सोझै खरिद गर्दा भने लागत अनुमानको तुलनामा 1.2% न्यूनमा ठेक्का सम्झौता भएको देखिन्छ। त्यसैले वडातर्फ समेत ठेक्का प्रतिस्पर्धाबाट खरिद कार्य सञ्चालन गरेको भए महानगरपालिकाको केन्द्रतर्फ ठेक्कामा घटेको औसत 16.43%का आधारमा न्यूनतम रु 23,40,57,000 महानगरपालिकाको स्रोत बचत हुने देखिन्छ। त्यसैले वडा कार्यालयहरू मार्फत हुने निर्माण कार्यमा प्रचलित कानुन योजनाको प्रकृति, आवश्यकता र औचित्यता समेतलाई विचार गरी प्रतिस्पर्धात्मक विधि निर्माण कार्य गर्ने गराउनेतर्फ ध्यान दिनुपर्दछ भनेर सुझाव दिएको हुनाले यो बेरुजु महालेखा परीक्षक प्रतिवेदनलाई कार्यान्वयन गर्नेतर्फ प्लस हामीले यो खरिद कार्यलाई चाहिँ सङ्कुचित, कोटेसनलाई सङ्कुचित नभइकन प्रतिस्पर्धा बढाउने सवालमा चाहिँ यो मार्गनिर्देशन भएको। यसमा वडा कार्यालयलाई कुनै पनि काम गर्नलाई रोकावट छैन। यहाँहरू वडा सचिवलाई स्पष्ट निर्देशन दिँदा हुन्छ। म पनि वडा सचिवसँग इन्जिनियरसँग बसेर यसको सल्भ निकाल्छु। यो कुनै वडाबाट सञ्चालन हुने कार्यक्रमहरूलाई यसले समस्या पार्दैन। कानुनमै भएका कुराहरू जे छ त्यसलाई हुबहु रूपमा यहाँ मार्गदर्शनमा हालिएको कार्यविधि, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐनमा भएको कुराहरूलाई राखेको।
एकछिन प्रश्न
हस्, धन्यवाद।
नमस्कार।
ए उपरम विविध पनि राखौँ कि हजुरको, त्योभन्दा यो राखौँ हजुर भनेर।
अहिले एकछिनमा।
सानो एउटा कुरा राख्छु जुन चाहिँ आजका 35औं बैठकका अध्यक्ष मेयर साहेब, उपमेयर साहेब, बोर्डका यो कार्यपालिका सम्पूर्ण मित्र लगायत कर्मचारी मित्रहरू हार्दिक अभिवादन। मैले के भन्न चाहन्छु भने यो न्यु रोडको कुरामा जुन चाहिँ नि समिति बन्यो, त्यो समितिको काम के के भयो, कहाँ कहाँ पुग्यो, त्यसको कामको एकचोटि जानकारी पाउँ मेयर साहेब, त्यो के भइरहेछ एकचोटि जानकारी पाउँ।
समिति बनिसकेको हो, तर 24 नम्बर वडाबाट चाहिँ विज्ञको नाम सिफारिस नभइसकेको हुनाले थप अघिल्लो बैठक राख्न सकिएको छैन। वडा अध्यक्षज्यूसँग समन्वय भएको छ, 1-2 दिनमा हामी सिफारिस गर्छौँ भन्नुभएको छ। हस्, धन्यवाद।
नमस्कार प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, यहाँ उठेका विभिन्न विषयहरू एजेन्डामा रहेका कुराहरूमा सहमति भइहाले। विविधमा आएका केही विषयहरूमा आफ्नो विचार पनि राख्न चाहन्छु। सबैभन्दा पहिला त अहिले जनता एकदमै आतङ्कित भएको, त्रसित भएको हामीले महसुस गरेका छौँ। जुन हिजो अस्ति मात्र पनि केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ। यो यस्तो सेन्सिटिभ कुरामा यो चाहिँ एकजना व्यक्तिसँग कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन। कतिलाई असर परेको छ अध्ययन गर्नु पर्छ कि पर्दैन त्यति मात्र होइन, क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सायद छलफल गर्नु पर्थ्यो होला।
त्यो सँगै होइन कानुनी बाटाहरू पनि रहेका छन्। अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ। बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा इस्यु आइसकेपछि, जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन, तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ। होइन भने चाहिँ हामीले सुशासनका कुरा गर्छौँ, हामीले सहकार्यका कुरा गर्छौँ र यी सहकार्यका कुरा चाहिँ कम्तीमा हामी भित्र भएको सदस्य बीच चाहिँ हुनुपर्छ। यो नहुँदाखेरि कोअपरेसन भएन कि भन्ने प्रश्न पनि आएको छ र सँगसँगै जनभावनाको अगेन्स्टमा पो महानगरपालिका गएको हो कि भनेर जनताले त्यसरी बुझ्न र हेर्न पनि थालिएको छ। र यो हो कि होइन भनेर जवाफ दिनको लागि यो डिसिजन मेरो पनि हो, हामी सबैको हो भनेर त्यो ओनरसिप कसरी लिन्छ? जुन बेलामा छलफल हुन्छ त्यो विषयमा, जुन बेलामा हामीले गर्ने हरेक काम सूचना होस् या निर्णय होस् त्यसमा पनि सबैजनाको छलफल भएपछि मात्र यो मेरो पनि निर्णय हो, यो के हो भनेर बुझाउन सकिन्छ। अहिले त्यो बुझाउन नसकिने अवस्था भएको कारणले गर्दाखेरि यस्तो सेन्सिटिभ कुरामा चाहिँ हतारमा निर्णय गर्ने, हतारमा सूचना प्रकाशित गर्ने अनि त्यसलाई आफूले व्याख्या गर्ने काम चाहिँ नगरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी अर्को विषय आएको थियो, अघि सम्पत्ति करको कुरा पनि आइसकेको छ र अब अहिले यो मैले जवाफ दिएन भने सायद फेरि पनि अरू थप हाम्रो कार्यपालिका सदस्यहरूले पनि उठाउनुहुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यसमा पनि जोड दिन चाहन्छु। हामीले कसरी बनाउँछौँ कुनै पनि ऐन कानुन, प्रक्रिया के हो, पद्धति के हो, त्यसमा हामीले अरूलाई मात्र यो गल्ती भएको छ सुधार्नुपर्छ भन्छौँ कि जनतालाई मात्र भन्ने हो कि हामी आफू पनि त्यो सुशासनको बाटोमा लाग्ने हो त? हामीले राजस्व परामर्श समिति, राजस्व समिति हुँदै राजस्व परामर्श समिति हुँदै आइसकेको यो कुरा पनि भन्न र जानकारी दिन जरुरी भएको कारणले गर्दा पनि भन्दैछु, किनभने बजारमा अहिले यो आर्थिक ऐन आइसकेपछि यहाँ थुप्रै धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसन जान थालेको पनि छ। कसले बनाएको ऐन? प्रमुख उपप्रमुखले बनाएको ऐन। उपप्रमुखले कसरी बनाए खोइ थाहा छैन। हामीले समितिमा बस्दा एउटा निर्णय गरेका थियौँ, उपप्रमुखले अर्को ऐन बनाइदियो, अहिले हामीलाई वडा वडामा गाह्रो भएको छ भनेर धेरैजनाले भनिराख्नु भएको छ र यसमा मैले क्ल्यारिफाई गर्नु नै पर्छ। राजस्व समिति, राजस्व परामर्श समितिले बसेर जुन निर्णय गरेर अथवा भनौँ एउटा दफा मस्यौदा तयार गरिसकेपछि त्यसलाई फाइनलाइज गर्नको लागि प्रमाणीकरणका लागि पठाउँदाखेरि बिचमा थुप्रै प्रक्रिया हुन्छ भने त्यो को जवाफदेही हुने? सम्पत्ति कर कसरी निर्धारण गर्ने, सम्पत्ति कर कसरी लिने भनेर पठाइसकेपछि प्रकाशित हुँदाखेरि हामी आफै सरप्राइज हुने गरी प्रकाशित भएको कपीमा फरक आउँछ भने त्यो को जिम्मेदारी हुने? प्रकाशित हुँदाखेरि वेबसाइटमा पठाइएको ड्राफ्टभन्दा फरक प्रकाशित हुन्छ भने त्यसमा समितिसँग छलफल गर्नुपर्छ कि पर्दैन? छलफल नगरिकन प्रकाशित हुने, प्रमाणित हुने, जाने ओडा ओडामा गइसकेपछि समस्या भएपछि फेरि बोर्डमा आउने, अनि बोर्डमा आएपछि चाहिँ संशोधन गर्नुपर्छ भन्ने, संशोधन गर्नुपर्छ भनेर माग आउने बित्तिकै फेरि संशोधन गर्ने। सैद्धान्तिक सहमति मात्र एउटा लिनलाई पनि समितिमा हामीले पठाएर समितिबाट एजेन्डा आउँछ भने यो चाहिँ समितिबाट एजेन्डा आउनु पर्ने कि नपर्ने त? अहिले एकजनाले, दुईजनाले, चारजनाले, छजनाले बस्ने, ल हुन्छ हामी पास गर्छौँ भन्ने, अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी? हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने। अब फेरि पहिलाको जस्तै गर्ने हो भने पनि त्यसलाई पनि अध्ययन गर्नुपर्छ होला नि त। अब त्यसलाई अध्ययन गरेर त्यसपछि बल्ल रेकमेन्डेसनमा जानुपर्छ, न कि यहाँ आवाज उठ्यो भनेर हामीले निर्णय गर्न कदापि सकिँदैन। म समितिको संयोजकको हिसाबले यदि आज त्यो निर्णय हामीले गर्छौँ भने त्यो मबाट मान्य हुँदैन। धन्यवाद।
अरू केही छ? बैठक सम्पन्न भएको छ।
एउटा मैले राखिहाल्न चाहेँ, एउटा लास्ट यहाँ प्रमुख श्री सुनिता डङ्गोलज्यूलाई मनोनयन भएको बेहोरासहितको एउटा पत्र प्राप्त भएको छ। यो कार्यपालिकालाई चाहिँ जानकारीको लागि चाहिँ यहाँ राख्न चाहन्छु।